ल, सो आजको यस भिडियोमा हामी बाइनोमियल थ्योरम पढ्छौँ है त। एकदम इम्पोर्टेन्ट च्याप्टर रहेको छ binomial theorem. Okay, so binomial theorem भनेको के हो एट फर्स्ट हामी बुझौँ है त। बाइनोमियल भनेको कुनै पनि एक्सप्रेसन यदि दुईटा टर्मले बनेको छ है, त्यसलाई हामी बाइनोमियल भन्छौँ। ओके, जसरी एक्स प्लस why यो चाहिँ बाइनोमियल हो, टु एक्स प्लस why यो बाइनोमियल भयो है, थ्री एक्स प्लस why यो भयो, टु ए प्लस बी भयो है, टु एम प्लस एन भयो। यो सबै के हो? बाइनोमियल हो है, बुझ्नुभयो? यसैलाई हामी के भन्छौँ? बाइनोमियल भन्छौँ। बाइनोमियल भनेको यस्तो एक्सप्रेसन जसमा दुईटा टर्म कन्टेन गरिएको हुन्छ। ओके, बाइनोमियल भनेको यस्तो एक्सप्रेसन जसमा दुईटा टर्म कन्टेन गरेको हुन्छ। इक्जाम्पलमा a plus b, x plus y, m plus n, two m plus x, यसलाई हामी बाइनोमियल भन्छौँ कि, बुझ्नुभयो? दुईटा टर्म आएको छ नि, दुईटा टर्म, यी हेर्नुहोस् त, दुईटा टर्म, यसैलाई हामी बाइनोमियल भन्छौँ। अब हामी हेर्छौँ बाइनोमियल थ्योरम भनेको के हो। बाइनोमियल थ्योरम भनेको एउटा यस्तो फर्मुला हो है, the formula for the expansion of binomial expression। यो यस्तो फर्मुला हो जसले बाइनोमियल एक्सप्रेसनलाई एक्सपान्ड गर्न मद्दत गर्छ के। यस्तो फर्मुला जसले बाइनोमियल एक्सप्रेसनलाई एक्सपान्ड गर्न मद्दत पुर्याउँछ, त्यसलाई हामी बाइनोमियल थ्योरम भन्छौँ। जसरी यो हाम्रो बाइनोमियल रहेको छ, यो बाइनोमियललाई एक्सपान्ड गर्नको लागि जुन फर्मुला हामी युज गर्छौँ त्यसैलाई हामी के भन्छौँ? बाइनोमियल थ्योरम भन्छौँ। सो तपाईँहरूले नर्मल्ली क्लास 8, 9, 10 तिर तपाईँहरूले सिम्पली यो पढ्नु भएको हो, यो बाइनोमियल थ्योरम त्यहाँ पढाइ भएको थिएन। सो तपाईँहरूले यसलाई खोल्नको लागि तपाईँहरूले कुन फर्मुला युज गर्नुहुन्थ्यो? यिनीहरूको फर्मुला रट्नु भएको थियो होइन र याद गर्नुभएको थियो। ए प्लस बीको होल स्क्वायर भनेको a square plus two ab plus b square, यही पढ्नु भएको छ होइन र, हो कि नै? यही पढ्नु भएको छ। यो चाहिँ तपाईँहरूले याद गर्नुभएको थियो। अब हामीलाई के छ भने अब माथि 11, 12मा आएपछि तपाईँहरूले के गर्नुहुन्छ भने यसलाई अब जसरी यो पावर जुन छ यो पावर बढ्दै गएपछि तपाईँहरूलाई यो क्यालकुलेट गर्न गाह्रो हुन्छ कि एक्सपान्ड गर्न गाह्रो हुन्छ। मानव यहाँ 2 थियो भने मैले इजिली याद भएको कारणले मैले लेख्न सकेँ, तर यदि यहाँ 3, 4, 5 यसरी इन्क्रिज हुँदै गयो भने मलाई एक्सपान्ड गर्न एकदमै गाह्रो हुन्छ है। यदि यहाँ 2 को साटो 3, 4, 5 यसरी बढ्दै गयो भने नम्बर मलाई यसलाई एक्सपान्ड गर्न गाह्रो हुन्छ। अब मानव ए प्लस बीको होल क्युब छ, सो ए प्लस बीको होल क्युबलाई मैले यदि फर्मुला मलाई याद छ भने मैले के गर्छु, यसलाई एक्सपान्ड गर्न सक्छु होइन र। A cube plus three a square b plus three a b square plus b cube, मैले मजाले एक्सपान्ड गरेँ किनकि मलाई यसको फर्मुला थाहा छ है, मलाई यसको फर्मुला थाहा छ, त्यसैले मैले मजाले एक्सपान्ड गरेँ। हेर्नुहोस् त, एक्सपान्ड गरेँ कि नै, मजाले एक्सपान्ड गरेँ। तर अब यही कुरा आयो अब यो तल्लोमा, अब मलाई यसको फर्मुला याद थियो भने मैले डाइरेक्टली लेख्न सकेँ, ल ठिक छ, यसलाई एक्सपान्ड गरेँ इजिली है। तर मैले अब यसलाई एक्सपान्ड गर्नु परेमा अब मैले कसरी एक्सपान्ड गर्ने, मलाई त यसको फर्मुला याद छैन, ए प्लस बीको पावर 5 को फर्मुला याद छैन, अब के गर्ने, धेरै गाह्रो भयो। इक्जाममा आइदियो भने यसलाई कसरी सल्भ गर्ने, मैले त ए प्लस बीको होल स्क्वायर मात्र पढेको, ए प्लस बीको पावर 10 दिइहाल्यो भने गडबड हुन्छ। सो मैले यसलाई कसरी सल्भ गर्छु, धेरै समस्या भयो। सो यही समस्याको समाधान हाम्रो बाइनोमियल थ्योरम हो। बाइनोमियल थ्योरम यस्तो फर्मुला हो जसले दुईटा एक्सप्रेसन भएको टर्मलाई एक्सपान्ड गर्न मद्दत पुर्याउँछ। कुनै पनि दुईटा एक्सप्रेसन भएको टर्मलाई एक्सपान्ड गर्न मद्दत पुर्याउँछ बाइनोमियल थ्योरमले है। सो हामी बाइनोमियल थ्योरमको फर्मुला प्रयोग गरेर यिनीहरूलाई मजाले एक्सपान्ड गर्न सक्छौँ। यदि यसलाई नर्मल्ली गर्नुहुन्छ भने तपाईँहरूले के गर्नुपर्छ, a plus b, a plus b, a plus b चारचोटि multiply गर्नुपर्छ कि धेरै ठुलो हुन्छ कि गाह्रो हुन्छ, धेरै समय लाग्छ। सो हामीहरूले यसको सजिलो तरिका के हो कि मजाले हामी बाइनोमियल थ्योरम एप्लाई गर्छौँ, एक्सपान्डिङ गर्छौँ। ओके, सो अब हामी हेर्छौँ बाइनोमियल थ्योरमको फर्मुला है त। एउटा हामीसँग मेन फर्मुला रहेको छ TR plus 1 equal to NCR A को पावर एन माइनस are x को पावर are. यो चाहिँ हाम्रो एउटा मेन फर्मुला रहेको छ। यसैको आधारमा अब हामी के गर्छौँ, यसलाई एक्सपान्ड गर्छौँ है। यसैको आधारमा हामीले सम्पूर्ण फर्मुलाहरू डिराइभ गर्छौँ। अब यही मेन एउटा फर्मुला रहेको छ, यही फर्मुलाबाट हामी थुप्रै फर्मुला बनाउन सक्छौँ कि है। यहाँ बाइनोमियल थ्योरममा मस्ट युज हुने फर्मुला भनेको यही हो। ओके, र यही फर्मुलासँग रिलेटेड एउटा हामी पढ्छौँ प्रोबाबिलिटीमा। प्रोबाबिलिटीमा यही फर्मुला हामी पढ्छौँ, तर त्यहाँ हल्का चेन्जेस छ। जस्ट यहाँ के हुन्छ, ए को पावर are हुन्छ अनि एक्स को पावर एन माइनस are हुन्छ, यति मात्र चेन्ज हुन्छ प्रोबाबिलिटीमा। त्यसैले विद्यार्थीहरू के गर्छन् भने प्रोबाबिलिटी र बाइनोमियलको फर्मुलामा कन्फ्युज भएर उल्टो फर्मुला लगाएर आइदिन्छन् अनि त्यहाँ मार्क्स काटिन्छ। सो यस्तो गल्ती तपाईँहरूले नगर्नुहोला। त्यसैले म यहीँ तपाईँहरूलाई जानकारी दिएँ कि बाइनोमियल थ्योरम र प्रोबाबिलिटीको फर्मुला उस्तै छ, मात्र चेन्जेस यहाँ छ है, यताउता हुन्छ यो है। यहाँ बाइनोमियलमा के हुन्छ, पिक्यू टर्म राखिन्छ कि यहाँ एएक्सको टर्म राखिएको छ भने त्यहाँ पिक्यू राखिन्छ है, बुझ्नुभयो? ओके, पीको पावर are क्यूको power an minus are यसरी हुन्छ, त्यो कुरा ध्यान दिनु होला है। हामी प्रोबाबिलिटी च्याप्टरमा पनि यसको बारेमा हामी कुरा गर्छौँ। ओके, यो चाहिँ हाम्रो मेन फर्मुला हो है, एकदम मेन फर्मुला हो। यसैको आधारमा अब हामी सम्पूर्ण कुराहरू गर्छौँ। हामीसँग एउटा फर्मुला रहेको छ ए प्लस एक्सको पावर एन, यही हाम्रो फर्मुला हो है। यो फर्मुलालाई हामी यसैबाट डिराइभ गर्छौँ। ओके, त यही फर्मुलाबाट हामी डिराइभ गर्छौँ कि एनसिआर ए को power n minus r x power r। मैले के गरेँ, यही टर्मलाई मैले रिपिट लेखेँ। हेर्नुहोस् है, लेख्ने तरिका के हो हेर्नुहोस्, एनसिआर ए को power n minus r x power r plus NCR A को power n minus r x power r plus NCR A को power n minus r x power r। मैले यही फर्मुलालाई रिपिटेड लेखेँ कि हेर्नुहोस् त, रिपिटेड लेखेँ। अब मैले के गर्छु हेर्नुहोस् त, अब के गर्छु मैले यो आरको ठाउँमा मैले यहाँ 0 0 राख्छु के, 0 0, यहाँ 1 1 है, 1 1 1, यहाँ 2 2 2, आरको ठाउँमा मात्र है, यहाँ 3 3 3 यसरी मैले राख्छु। हेर्नुहोस् है, यही हाम्रो फर्मुला बनिरहेछ। हेर्नुहोस् एनसी, अब यहाँ 0 ए को power n minus 0 x power 0 plus NC, अब यहाँ 1 ए को power n minus 1 x power 1 plus NC, अब 1 लेखेपछि यहाँ अब 2 ए को power n minus 2 x power 2 plus NC, अब 3 ए को power n minus 3 x power 3। हेर्नुहोस् यहाँ यसरी हाम्रो टर्म अगाडि बढिरहेको छ कि। अब हेर्नुहोस् त यसपछि एनसी 0 ए को पावर एन माइनस 0 भनेको एन अनि एक्स पावर 0 भनेको 1 हुन्छ कि नै, 1 मल्टिप्लाई गर्दाखेरि यति नै हुन्छ। सो प्लस एनसी 1 ए को power n minus 1 x power 1 भनेको एक्स नै हुन्छ हैन र, प्लस एनसी 2 ए को power n minus 2 x power 2, same लेखेँ, एनसी 3 ए को power n minus 3 x power 3 plus, यसरी नै हाम्रो टर्म बढ्दै जान्छ कि, बुझ्नुभयो? यसरी नै बढ्दै जान्छ। सो हाम्रो लास्टमा के हुन्छ, एनसी एन ए को power n minus n x power n हुन्छ, बुझ्नुभयो? लास्टमा हाम्रो यही हुन्छ कि। हेर्दै जानुहोस् न, यहाँ 1 2 3 यस्तै बढ्दै गइरहेछ नि, 1 0 1 2, यहाँ सीको तल 3 4, त्यसै गरी हाम्रो लास्टसम्म मैले एन राखेँ कि हाम्रो यो पावरमा एन छँदैछ। मैले एन राख्दाखेरि ए को पावर मैले के लेखेँ, अब एन माइनस एन लेख्नु पर्यो, किनकि यहाँ 1 2 3 हुँदै गइरहेको थियो भने यहाँ जे हुन्छ त्यही माथि हुन्छ। अनि एक्स पावर आरको ठाउँमा अब यहाँ एन छ भने यहाँ पनि एन, बुझ्नुभयो? सो लास्टमा हाम्रो यति हुन्छ कि। ओके, सो मैले के लेख्न पाएँ, अब यसलाई हेर्नुहोस् त, अब यो एन एन 0 भयो भने हाम्रो के हुन्छ, यसको ध्यान दिएर हेर्नुहोस् है, मैले डाइरेक्ट लेख्छु यहाँ। यो टर्म मैले यहाँ लेखेँ कि है, मैले यहाँ लेखेँ। यसपछि मैले के लेखेँ हेर्नुहोस् त, यो एन एन 0 हुन्छ, एन सी एन ए को पावर एन माइनस एन गर्दाखेरि a power 0, a power 0 भनेको 1 भने लेख्नु पर्दैन, एक्स पावर एन मैले लेखेँ। सो यही हाम्रो फाइनल फर्मुला भयो कि यही हाम्रो फर्मुला बनिदियो। यति मात्र तपाईँले बुझ्नुपर्ने छ है। एकदमै मजाले मैले बुझाएको छु। तपाईँको मेन भिआइपी फर्मुला भनेको यही हो कि। ओके, सो यो तपाईँको फर्मुला बन्यो है। यही चाहिँ तपाईँको के को फर्मुला बन्यो? ए प्लस एक्सको पावर एनको फर्मुला के बनिदिन्छ? यही हो है, यही हो तपाईँको फर्मुला। सो एकदमै भेरी भेरी इम्पोर्टेन्ट फर्मुला रहेको छ। अब यही फर्मुलाको प्रयोग गरेर हामी के गर्छौँ, यही फर्मुलाको आधारमा अब हामीले यिनीहरूलाई एक्सपान्ड गर्छौँ है त। सो बुझ्नुभयो। अब तपाईँहरूले इक्जाममा आयो भने यति गर्न साध्य हुँदैन कि समय पुग्दैन कि। सो तपाईँहरूलाई मैले के भन्छु भने यहाँ हेर्नुहोस् है, अब ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूले यसलाई डाइरेक्टली कसरी लेख्नुहुन्छ अब त्यो पनि हल्का चर्चा गरिहालौँ है। सो डाइरेक्टली यो याद गर्नुपर्छ, अब तपाईँहरूले यति बुझ्नलाई बुझ्नुपर्छ, तर यो डाइरेक्टली अब तपाईँहरूले इक्जाममा लेख्न सक्नुपर्छ कि। सो सिएन हाम्रो भयो होइन, सुरुमा 0 ए को पावर एन लेख्नुभयो, किनकि तपाईँको दिमागमा आउनुपर्छ कि एक्स पावर 0 छ, त्यसपछि एन सी यो 1 अनि ए को पावर एन माइनस 1 हेर्नु भएको छ। यो 0, यो हेर्नुहोस् त, यो तल्लो चाहिँ 0 1 यो बढ्दै जानुपर्छ अनि माथिल्लो जुन ए को पावर छ त्यो घट्दै जानुपर्छ कि। सुरुमा एन थियो भने यहाँ एन माइनस 1 आयो है, त्यसपछि एन माइनस 2 आउँछ ए को वाला, बुझ्नुभयो। अनि हाम्रो एक्सको पावर जुन छ त्यहाँ पनि 1 आउँछ कि, यो टर्म यहाँ माथि 1 आयो र यो ए को पावरमा त्यो घट्दै जान्छ। यो चाहिँ तपाईँहरूले दिमागमा राख्नु पर्यो कि, बुझ्नुभयो। एन सी यहाँ 2 आयो भने ए को पावर एन माइनस 2, हेर्नुहोस् त ए को पावरमा जुन छ त्यो घट्दै गइरहेछ र यो सी को तल जुन छ त्यो बढ्दै गइरहेछ। ओके, सो एक्स पावर 2 भयो प्लस अब एन सी मैले यहाँ 3 लेखेँ भने ए को पावर एन माइनस 3 लेखेँ, हेर्नुहोस् त घट्दै गइरहेछ कि नै ए को पावरमा, बुझ्नुभयो। एक्सको क्युब प्लस यसरी नै तपाईँको टर्म जान्छ कि अगाडिसम्म जान्छ। ओके, सो यसरी नै तपाईँहरूले सम्झिनु होला है, जसरी म सिकाइरहेको छु दिमागमा यति मात्र राख्नु होला कि यहाँ सीको तलको टर्म 0 देखि 1 2 3 4 यस्तै बढ्दै जान्छ अनि ए को पावरमा जुन एन छ त्यो चाहिँ घट्दै जान्छ कि। सुरुमा एन छ भने n minus 1, n minus 2, n minus 3, n minus 4 अनि जुन एक्सको पावर छ त्यो चाहिँ एक्सको पावर यहाँ सुरुमा एक्स पावर 0 थियो, यो चाहिँ बढ्दै जान्छ कि x power 1, x power 2, x power 3, हेर्नुभयो। अनि यो ए को पावर एन छ भने घट्दै जान्छ, ए को पावर एन माइनस 1, ए को पावर एन माइनस 2, ए को पावर एन माइनस 3, हेर्नुहोस् त ए चाहिँ घट्दै जान्छ, एक्स चाहिँ बढ्दै जान्छ, यति मात्र हो। अनि सी को तलको नम्बर बढ्दै जान्छ 0 1 2 3, यति मात्र बुझ्नुहोस्, बाँकी त प्र्याक्टिस गर्दा गर्दै यो सबै कुरा आउँछ है त। ओके, सो यति क्लियर भइसक्यो, ल अगाडि बढौँ है त। सो हेर्नुहोस् त यहाँ फर्मुला रहेको छ तपाईँको, जे मैले फर्मुला निकालेर सिकाएँ त्यही फर्मुला यहाँ राखिदिएको छु। हेर्नुहोस् त त्यही फर्मुला हो है, ए प्लस एक्सको फर्मुला हाम्रो रहेको छ, हेर्नुहोस् त। सो यसरी नै तपाईँको फर्मुला बनेको छ। ओके, अब यो फर्मुलाले, अब यही फर्मुलाको प्रयोग गरेर मैले थुप्रै फर्मुला सिकाउँछु कि तपाईँलाई, बुझ्नुभयो, थुप्रै फर्मुला सिकाउँछु। सो अर्को फर्मुलाको कुरा पनि गरिहालौँ, ए माइनस एक्स अर्को रहेको छ। ए माइनस एक्सलाई कसरी सम्झिनुहुन्छ? अब तपाईँहरूले के गर्नुहुन्छ यहाँ हेर्नुहोस् त, यो ए त ए भयो होइन, हाम्रो ए को power n, n minus 1, n minus 2, तर यो एक्सको टर्म लिँदाखेरि तपाईँहरूले के गर्नुहुन्छ, मल्टिप्लाईमा मल्टिप्लाई माइनस एक्सको पावर 0 मल्टिप्लाई माइनस एक्सको पावर 1, यहाँ तपाईँको माइनस एक्सको पावर हुन्छ कि माइनस एक्सको पावर 2 जान्छ। सो हेर्नुहोस् त माइनस एक्सको पावर 2 हुने बित्तिकै माइनस एक्सको पावर 2 भनेको पोजिटिभ भइदिन्छ कि, बुझ्नुभयो। पोजिटिभ भइसकेपछि यहाँ प्लस नै रह्यो, तर यहाँ माइनस एक्सको पावर एन छ भने 1 छ भने तपाईँको के भयो, नेगेटिभ नै भयो। सो यसरी नै बुझ्नु होला है, मेन यो बुझ्नुपर्ने कुरा रहेको छ, त्यसपछि तपाईँ यो अटोमेटिक बुझ्नुहुन्छ कि।
यहाँ ए भनेको अगाडि ए लेख्ने अनि एक्सको ठाउँमा तपाईँले माइनस एक्स लिनु पर्यो कि यहाँ माइनस एक्स भ्यालु पुट गर्दाखेरि माइनस एक्स लिनु पर्यो कि यहाँ माइनस एक्सको पावर 1 गर्नुहुन्छ भने यो माइनस अगाडि आउँछ कि त्यही माइनस अगाडि आएको छ, यही एक्सको अगाडिको माइनस यहाँ अगाडि आएको छ। यहाँ माइनस एक्सको स्क्वायर गर्छौँ भने माइनस एक्सको स्क्वायर कति हुन्छ भन्नुहोस् त? एक्स स्क्वायर पोजिटिभ हुन्छ कि नै हो? सो यही हो है। अर्को चाहिँ जब एक्सको क्युब गर्नुहुन्छ भने तपाईँको नेगेटिभ आउँछ। किन नेगेटिभ आउँछ? मान माइनस वानको स्क्वायर गर्नुहुन्छ भने तपाईँको 1 आउँछ, तर माइनस वान माइनस थ्रीको स्क्वायर गर्नुहुन्छ भने तपाईँको के आउँछ? यो चाहिँ थ्रीको स्क्वायर 9 हुन्छ कि। तर तपाईँले माइनस वानको क्युब गर्नुहुन्छ भने के हुन्छ? माइनस वानै हुन्छ। किन हुन्छ? हेर्नुहोस्, minus one into minus one into minus one, यो minus one minus one positive भयो, पोजिटिभ इन्टु नेगेटिभ नेगेटिभ नै हुन्छ। ओके, सो यो पावरमा यदि अड आयो भने त्यसको नेगेटिभ हुन्छ, पावरमा इभेन आयो भने त्यसको पोजिटिभ हुन्छ। यति बुझ्नु होला है त। यो एकदमै बेसिक कुराहरू हो है। सो यति आशा छ बुझिसक्नुभयो होला, एकदमै बेसिक कुरा हो है, यति बुझ्नु होला है त। सो यहाँ कन्सेप्ट त्यही रहेको छ। अर्को फर्मुला म बताइदिइहाल्छु, यो 2 पनि बुझ्न सक्नुहुन्छ है। अब त्यही कुरा हो, तपाईँले जसरी यहाँ 1 नम्बरमा एक्स राख्नुभयो त्यसरी नै 2 नम्बरमा माइनस एक्स राखेर गर्नुहुन्छ एक्सपान्ड भने मिल्छ एन्सर है। अब हेर्नुहोस्, अब 3 नम्बरको फर्मुला चाहिँ माथिबाटै बनेको छ। तपाईँले ए को ठाउँमा अब 1 पुट गरिदिनुहोस्, जे आउँछ त्यही नै तपाईँको फर्मुला बन्छ कि है त। सो हेर्नुहोस् त, अब मैले फर्मुला बनाइदिन्छु कि। अब यहाँ हेर्नुहोस् त, ए को ठाउँमा 1 राख्नु छ, ए को ठाउँमा 1 राख्नु छ भने 1 प्लस एक्सको पावर एन को फर्मुला बनाउनु छैन, हामीलाई यसैको फर्मुला बनाउनु छ। सो हामी मजाले बनाउँछौँ, केही टेन्सन छ र यसमा? केही पनि छैन। मैले के गर्छु, ए को ठाउँमा मैले 1 राखिदिन्छु कि। सो मैले के गरेँ, एन सी 0 1 को पावर एन भनेको 1 को जति पावर राखे पनि 1 हुन्छ हैन र। सो एक्स को power 0, x power 0 plus N C 1। अब ए को टर्म लेख्नु भएन कि, अब ए को पावर मैले के लेख्ने हो? अब यहाँ ए भनेको 1 छ, 1 को पावर एन माइनस 1 लेखेँ, एन माइनस 2 लेखेँ, एन माइनस 3 लेखेँ, त्यति नै हुन्छ, नलेखे नि हुन्छ कि, बुझ्नुभयो? 1 को पावर जति लेखे नि 1 हुन्छ, त्यसैले 1 को पावर नलेखे नि हुन्छ। ओके, सो एक्स पावर मैले के लेखेँ, यहाँ 0 छ, यहाँ 1 भयो। So N C 2 x power 2 plus N C 3 x power 3 plus यसरी नै बढ्दै जान्छ है। सो यो हाम्रो फर्मुला बन्यो है, यही चाहिँ हाम्रो अर्को फर्मुला बनिदियो, यति बुझ्नु पर्यो है। हेर्नुहोस् त, त्यही फर्मुला मैले बनाएको छु, यहाँ ध्यान दिएर हेर्नुहोस् त, 1 प्लस एक्सको formula N C 0 x power 0 भनेको के हुन्छ, 1 हुन्छ, N C 1 x power 1, N C 2 x power 2, त्यही फर्मुला बन्यो कि नै? ल भन्नुहोस् त, मजाले बन्यो। अब हेर्नुहोस्, अब हाम्रो 3 नम्बरको फर्मुला बनिसकेपछि 4 नम्बरको फर्मुला कसरी बनेको छ, जस्ट अब एक्सको ठाउँमा तपाईँले माइनस एक्स राखेर काम गर्नु पर्यो कि यहाँ है, जसरी 2 नम्बरको गर्नुभयो त्यसरी नै 4 नम्बरको के। र अर्को हाम्रो रहेको छ 5 नम्बर, यसको बारेमा एकछिन पछि हामी कुरा गर्छौँ है, यसको बारेमा हामी सेकेन्ड पार्टमा गर्छौँ, किनकि यस रिलेटेड प्रुफहरू हामी सल्भ गर्छौँ कि अगाडि गएर है, त्यस कारणले यसलाई मैले पछि कन्सेप्ट दिन्छु। अब हामी अगाडि बढौँ है। सो तपाईँहरूले यहाँ चारवटा फर्मुला आशा छ बुझिसक्नुभयो होला, एकदमै सजिलो फर्मुला रहेको छ है, यसरी नै तपाईँहरूले सम्झिनु होला है, रट्ने प्रयास नगर्नु होला। ओके, इक्जाममा आयो भने यसरी नै ह्यान्डल गर्नु होला है त। ल अब हामी बाइनोमियल थ्योरमको फर्मुला फाइनल्ली निकालिसकेपछि अब हामी बाइनोमियल थ्योरमको फर्मुलाबाट हामी यसलाई एक्सपान्ड गर्छौँ है त। सो एट फर्स्ट तपाईँहरूले यसलाई बुझ्नुपर्ने हुन्छ, यो ए भनेको ए नै हो, यो चाहिँ एक्स हो र यो पावरमा जुन छ यसलाई हामी एन भन्छौँ होइन। सो अब हामी डिराइभ गर्छौँ है त फर्मुला। सो हाम्रो फर्मुला के हुन्छ, सुरुमा एन सी हाम्रो 0, ए को पावर एन, एक्स पावर 0, यहाँ जे छ त्यही नै यहाँ हुनुपर्छ, प्लस एन सी 1 ए को पावर के हुन्छ? एन माइनस वान हुन्छ अनि एक्स पावर वान हुन्छ, प्लस एन सी टू ए को power n minus two x power two plus n C three ए को power n minus three x power three। यति बुझ्नुभयो कि नै? ल भन्नुहोस् त। मैले के गरिरहेको छु यहाँ? यो एक्सको पावरलाई बढाउँदै गइरहेको छु र ए को पावरलाई घटाउँदै गइरहेको छु। एन सी फोर ए को power n minus four x power four। मैले के गरेँ? त्यही टर्मलाई के गरेको छु? सीलाई बढाउँदै गइरहेको छु, एलाई घटाउँदै र एक्सलाई बढाउँदै गइरहेको छु। एक्सको पावर टू थियो, थ्री भयो, फोर भयो है, यसरी नै बढ्दै गइरहेछ। सो यसरी नै अब हामी के गर्छौँ? यसलाई एक्सपान्ड गर्छौँ है त। ल, सो एक्सपान्ड गरौँ। सो हाम्रो फोर रहेको छ, फोर सी जिरो, ए भनेको ए नै छ, एन भनेको फोर, एक्स भनेको बी छ, बीको पावर जिरो भयो, एन भनेको फोर सी वान ए को power n minus one, n भनेको हाम्रो कति छ? फोर छ। So four minus one, x भनेको बीको पावर वान भयो, प्लस अब यसलाई हामी हेर्छौँ है, अब यसलाई हामी हेर्छौँ। सो एन भनेको फोर सी टू, ए भनेको ए, एन भनेको फोर माइनस टू अनि एक्स भनेको बीको पावर टू प्लस एन भनेको फोर सी थ्री, ए भनेको ए को पावर फोरबाट थ्री घटाउनुहोस्, फोरबाट थ्री घटाउनुहोस् अनि एक्स भनेको बीको पावर थ्री गर्नुहोस्, प्लस अब एन, एन भनेको हाम्रो कति छ? फोर सी फोर ए को power four minus four, four minus four गर्नुहोस् है। फोरबाट फोर घटाउँदाखेरि के हुन्छ? जिरो हुन्छ। अनि एक्स भनेको बी, बीको पावर कति हुन्छ? फोर हुन्छ। क्लियर? हेर्नुहोस् त, हाम्रो यहाँ टू भयो, थ्री भयो, फोर भयो अनि यहाँ हाम्रो माथि घट्दै गइरहेछ। फोर भयो, फोरबाट एउटा घट्यो, थ्री भयो, यहाँ टू भयो, यहाँ वान भयो, यहाँ जिरो आइदियो के। ओके, अब हाम्रो यहाँसम्म मात्र एक्सपान्ड हुन्छ कि यसपछि कहाँ जान्छ? यहाँ जिरो आइसक्यो, अब जिरो पछि कहाँ जान्छ? यति मात्र हाम्रो एक्सपान्डिङ हुन्छ के, बुझ्नुभयो? एउटा कुरा ध्यान दिनुहोस्, हाम्रो यदि यहाँ पावरमा एन चाहिँ फोर छ भने त्यसको एक्सपान्डिङ फर्मको टर्म चाहिँ कति हुन्छ? फाइभ हुन्छ कि। फोर छ भने फाइभवटा टर्म हुन्छ। गनौँ, एक, दुई, तिन, चार, पाँच। सो यसलाई हामी गरौँ है त। फोर सी जिरो ए को पावर फोर, बीको पावर जिरो भनेको वान नै, फोर सी वान ए को power three b plus four C two ए को पावर टू बीको पावर टू प्लस फोर सी थ्री ए को पावर फोरबाट थ्री घटाउँदा वान, बीको power three plus four C four ए को पावर जिरो भनेको वान हो, लेख्नु पर्दैन, बी पावर फोर भयो। यही चाहिँ हाम्रो फाइनल एन्सर हो है, यही चाहिँ एक्सपान्डिङ फर्म हो। अब यसलाई अझै एक्सपान्ड गर्न मिल्छ कि। अब हेर्नुहोस् न, यसलाई कम्बिनेसनको फर्मुलामा खोलिदिनुहोस् न। यो अगाडिलाई खोल्न आउँदैन र? मैले कसरी सिकाएको थिएँ? ल भन्नुहोस् त। तपाईँको सी फोर जिरो छ भने तपाईँले के गर्नुहुन्छ? फोर फ्याक्टरियल अपन फोरबाट जिरो घटाउँदा फोर फ्याक्टरियल र जिरो फ्याक्टरियल होइन र? फोर फोर काटियो, जिरो फ्याक्टरियल भनेको वान हुन्छ। सो हाम्रो यसको टर्म ठाउँमा के हुन्छ? वान हुन्छ होइन र? सो ए को पावर फोर आयो। यति त बुझ्नुहुन्छ होला है? ल भन्नुहोस् त, यति बुझ्नुहुन्छ होला? यसै गरी हामीले यसलाई पनि खोल्छौँ। फोर सी वानलाई खोल्छौँ, फोर फ्याक्टरियल अपन फोरबाट वान घटाउँदाखेरि थ्री फ्याक्टरियल र वान फ्याक्टरियल। सो यहाँ के हुन्छ? Four into three factorial upon three factorial one factorial। So यो काटियो, फोर अपन वान फ्याक्टरियल गर्दाखेरि हाम्रो फोर हुन्छ, फोर ए को क्युब बी प्लस। यसै गरी हामीले यसलाई एक्सपान्ड गर्छौँ है, यसरी नै फर्मुला लगाएर खोल्छौँ, बुझ्नुभयो? यसरी नै हामी खोल्छौँ। सो फोर सी टू, अब फोर फ्याक्टरियल अपन फोरबाट फोर टू फ्याक्टरियल अनि two factorial। So four three into two factorial upon two factorial two factorial, यो काटियो, फोर थ्री जा 12, 12 upon two six, यहाँ सिक्स भयो, six a square b square भयो प्लस अब four C three, four factorial फोरबाट three घटाउँदा वान फ्याक्टरियल थ्री फ्याक्टरियल भनेको हाम्रो के भयो? Four into three factorial upon three factorial one factorial है। सो यो काटियो, फोर भयो हाम्रो यहाँ, फोर ए बी क्युब भयो प्लस अब अर्को हाम्रो रहेको छ फोर सी फोर।
4 C 4। So त्यसलाई अब हामी खोलिदिउँ, 4 C 4। यसलाई गर्दाखेरि 4 फ्याक्टोरियल अपन 4बाट 4 घटाउँदा 0 फ्याक्टोरियल 4 फ्याक्टोरियल, यो काटियो, 1 अपन 0 फ्याक्टोरियल भनेको 1 हुन्छ। 0 फ्याक्टोरियलको भ्यालु मैले के भनेको थिएँ, 1 हुन्छ कि नै हो। सो हाम्रो 1 आयो है। सो 1 नलेखे पनि बी पावर 4 लेख्नु पर्छ। ओके, सो यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, ल सो यसरी नै तपाईँहरूले सल्भ गर्नुहोला है, यसरी नै एक्सपान्ड गर्नुहोला। मजाले बुझिसक्नुभयो होला। अब यो जसरी बुझ्नुभयो अब यसरी नै तपाईँहरूले यो दुईटालाई सल्भ गर्नु पर्यो, एक्सपान्ड गर्नु पर्यो है त। सो मजाले सक्नुहुन्छ कि नै ल भन्नुहोस् त, मजाले सक्नुहुन्छ। ओके, ल सो हेर्नुहोस् त, यहाँ एउटा इक्जाम्पल रहेको छ, यसलाई हामी सर्लक्क एकचोटि हेरिहालौँ है त। सो हाम्रो एक्स पावर 4 प्लस 2 को होल क्युब रहेको छ। तपाईँलाई थाहा छ यति टर्म हाम्रो ए भयो, यति टर्म एक्स भयो, यो चाहिँ हाम्रो एन भयो हैन। ओके, सो हाम्रो C0 C1 हेर्नुहोस् त, यो चाहिँ बढ्दै गइरहेछ। तपाईँले म देखाइदिइहाल्छु, C0 1 अनि यसपछि C2 C2 भयो अनि C3 भयो। यो चाहिँ हेर्नुभयो बढिरहेछ है। अर्को चाहिँ हाम्रो ए को पावर के भइरहेको थियो, घट्नु पर्ने थियो हैन र? उता फर्मुलामा हाम्रो ए को पावर घटिरहेको थियो भनेको एक्स पावर 4 जुन छ अब घट्दै जान्छ कि यो ए भयो, यति टर्म ए को पावर एन छ यो के, बुझ्नुभयो? सुरुमा तपाईँको के छ, ए को पावर हेर्नुहोस् त, ए को पावर एन छ, एक्स पावर 4 3 छ। अब यसपछि घट्दै जान्छ कि हेर्नुहोस् त, एक्स पावर 4 2 भयो, एक्स पावर 4 यहाँ 2 भएपछि यहाँ 1 भयो कि, यहाँ 1 लेखिराख्नु पर्दैन। एक्स पावर 4 यहाँ 2 भयो, यहाँ 1 भयो, यहाँ लास्टमा के भयो, एक्स पावर 4 को 0 भयो। यस 0 पावर हुने बित्तिकै यसको भ्यालु के भइदिन्छ, 1 भइदिन्छ, त्यसैले यहाँ लेखेको छैन है। अर्को हेरौँ है, अर्को हेरौँ अब हामी। अर्को हाम्रो रहेको छ एक्स। अब एक्सको पावर के हुन्छ, यहाँदेखि बढ्दै जान्छ कि एक्स पावर यहाँ 0 हुन्छ है। सो एक्स पावर 0 हुन्छ भनेको 2 को पावर 0 के, 2 को पावर 0 यसको रेस्पेक्टमा के, यसको रेस्पेक्टमा 2 को पावर 0 हुन्छ, त्यसपछि 2 को पावर 1 हुन्छ, यहाँ 2 को पावर 1, त्यसपछि 2 को पावर 2, त्यसपछि 2 को पावर 3 हुन्छ। ओके, यसरी नै तपाईँको फर्मुलामा खोल्दै गएको छ। कम्बिनेसनको फर्मुला लगाएर खोल्यो कि, यसलाई कम्बिनेसनको फर्मुला लगायो, यसलाई पनि यहाँ लगायो, कम्बिनेसनको फर्मुला लगाएर यहाँ अगाडि निकालेको छ र बाँकीलाई सिम्प्लिफाई गरिदिएको छ कि नर्मल तपाईँको इन्डिसेसको रुलहरू के, 4 3 जा 12 भयो, 4 2 जा 8 भयो, अनि यहाँ के छ एक्स पावर 4 2 को स्क्वायर 4 भयो। अब यसलाई 3 4 जा 12, 12 एक्स पावर 4 अनि 2 को क्युब 8, सिम्पल त्यही फर्मुला लगाएको छ, केही पनि छैन है। सो यसरी नै तपाईँहरूले फर्मुला एप्लाई गर्नुहोला है। ओके, ल सो अर्को हाम्रो क्वेसन रहेको छ हेर्नुहोस् त, 2x plus 3y को पावर 5। अब यसलाई हामीले बाइनोमियल थ्योरमको फर्मुला प्रयोग गरेर एक्सपान्ड गर्नुपर्ने छ है। सो ए प्लस एक्सको पावर एन को फर्मुला जसरी हामी युज गर्यौँ त्यसरी नै अब यसलाई एक्सपान्ड गर्नुपर्छ। हेर्नुहोस् त, यो टर्म हाम्रो ए भयो, यो टर्म एक्स र यो पावर एन भनेको तपाईँको 5 छ है। सो मैले डाइरेक्ट फर्मुला लगाएँ। Okay, so n C 0 at first formula नै लेखौँ है, अनि सजिलो हुन्छ बुझ्न। एन सी 0 ए को power n x power 0 plus n C 1 ए को power n minus 1 x power 1 plus n C 2 ए को power n minus 2 x power 2 plus n C 3 ए को power n minus 3 x power 3 plus यस्तै कन्टिन्यू अगाडिसम्म जान्छ कि। अब हेर्नुहोस् त, हाम्रो ए भनेको 2x दिएछ क्वेसन अनुसार है। सो हाम्रो एन चाहिँ 5 दिएको छ। अब यो फ्रम the question, question अनुसार है, फ्रम the question, question अनुसार हाम्रो एन चाहिँ 5 दिएको छ है। ए चाहिँ हाम्रो कति दिएछ, 2x दिएको छ र एक्स चाहिँ हाम्रो कति दिएको छ, 3y दिएको छ है क्वेसन अनुसार। सो हामीले के गर्छौँ, अब एन सी 0 को ठाउँमा अब हामीले के गर्नु पर्यो, एन को ठाउँमा तपाईँले 5 राख्नु पर्यो हैन र।
सो मैले के गरेँ, 5 C 0, अब ए को ठाउँमा तपाईँको के छ ल भन्नुहोस् त, टु एक्स को पावर एन भनेको 5, एक्स भनेको थ्री वाई को पावर 0। यति क्लियर, केही पनि गरेको छैन, यही फर्मुलामा मैले खोलेको छु, जसरी यहाँ माथि छ त्यसरी नै गरेको छु है। मैले एन को साटो मैले 5 राखेँ है, यो 5 राखेँ, 0 छ 0 लेखेँ, ए भनेको हाम्रो टु एक्स हो टु एक्स लेखेँ है, एन 5 छ, थ्री वाई भनेको हाम्रो बी हो है, सो सेम यही लेखेँ, बी हो सरी, यहाँ हाम्रो के हो एक्स हो। ओके, सो यसको पावर 0 हुनुपर्ने, यहाँ 0 लेखेँ, सेम त्यही एक्सपान्ड गरेको छु है। सो यसपछि 5 C 1, ए भनेको तपाईँको टु एक्स को पावर एन माइनस 1 भनेको 5बाट 1 घटाउनुहोस् 4 भयो, अनि एक्स भनेको थ्री वाई को पावर 1 भयो, प्लस 5 C 2 2 x. अब हेर्नुहोस् त, अब मैले के गर्छु डाइरेक्टली अब 5 4, अब यहाँ 3 लेख्छु कि घटाउँदै जान्छु, अब यहाँ 3 अनि थ्री वाईको पावर मैले बढाउँदै जान्छु कि अब थ्री वाईको पावर यहाँ 0 भयो, यहाँ 1 भयो, त यहाँ मैले 2 गर्छु है। यसै गरी प्लस 5 C 3 2 एक्सको पावर 2 थ्री वाईको पावर 3 प्लस 5 C 4 2 एक्सको पावर 1 गरेँ, थ्री वाईको पावर 4 गरेँ मैले, प्लस 5 C 5 2 एक्सको पावर मैले 0 गरेँ र थ्री वाईको पावर 5 मैले गरेँ। बुझ्नुभयो? अब यसपछि मैले डाइरेक्ट गर्दै गएँ कि हेर्नुहोस् न, यहाँ सुरुमा 5 थियो, यहाँ 4 गरेँ, यहाँ 3 गरेँ, यहाँ 2 गरेँ, अनि यहाँ 1 गरेँ, यहाँ 0 गरेँ, अनि यहाँ थ्री वाईको पावर 0, थ्री वाईको पावर 1, थ्री वाईको पावर 2, थ्री वाईको पावर 3, 2 पछि 3 अनि 4 अनि 5, यसरी नै बढाउँदै गएँ। अब यसलाई खोलिदिनुहोस् न मजाले, केही पनि छैन, अब मजाले खोलिदिनुहुन्छ एन्सर आउँछ कि। सो हेर्नुहोस् त, 5 C 0 गर्नुहुन्छ भने तपाईँको कति आउँछ, 1 आउँछ होला है, तपाईँको 1 आउँछ है। कम्बिनेसन कसरी गर्नुहुन्छ, 5 फ्याक्टोरियल अपन 5बाट 0 घटाउँदा 5 फ्याक्टोरियल 0 फ्याक्टोरियल 1 नै आउँछ है, कम्बिनेसन गर्दाखेरि 1 नै आउँछ। ओके, सो मैले के लेखेँ यहाँ 1 नलेखे नि हुन्छ। अब 2 को पावर 5, 2 को पावर 5 भनेको कति हुन्छ ल भन्नुहोस् त, 2 को पावर 5 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 5 चोटि के 2 मल्टिप्लाई। ओके, बुझ्नुभयो? 1 2 3 4 5, सो 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 2 जा 32। 2 को पावर 5 भनेको तपाईँको कति आउँछ, 32 आउँछ है। बुझ्नुभयो कति आउँछ, 32। अनि एक्स पावर 5 अनि थ्री वाईको पावर 0 भनेको 1 नै हुन्छ, प्लस अनि 5 C 1 को फ्याक्टोरियल कति हुन्छ ल भन्नुहोस् त, 5 C 1 को factorial 5 factorial upon 5 minus 1 4, यहाँ 5 हुन्छ, 5 इन्टु 2 को power 4 16 x power 4 into three y भयो। अब यसलाई मल्टिप्लाई गर्नुहुन्छ त्यही कुरा हुन्छ, 16 पञ्चे 80, 80 त्यहीँ 80 अनि 3 3 0 0 र 3 जा 24, 240 आइरहेछ है। सो हामीले के लेख्नु पर्यो, 240 एक्स पावर 4 why, 240 x power 4 Y. यसै गरी यसलाई तपाईँहरूले एक्सपान्ड गर्नुहुन्छ भने, यसलाई एक्सपान्ड गर्नुहुन्छ भने कति आउँछ, 720 x cube y square plus यसलाई गर्नुहुन्छ भने 1080 एक्स स्क्वायर why cube आउँछ, प्लस यसलाई गर्नुहुन्छ भने 810 एक्स वाईको पावर 4 आउँछ है। त्यसपछि लास्ट वानलाई गर्नुहुन्छ भने तपाईँको कति आउँछ, 243 वाईको पावर 5 आउँछ। ओके, सो यही चाहिँ तपाईँको फाइनल एक्सपान्डिङ हुन्छ है। यहाँसम्म तपाईँले एक्सपान्ड गर्नुहुन्छ भने 2 मार्क्स पाइन्छ। इक्जाममा तपाईँले कति मार्क्स पाइन्छ, 2 मार्क्स पाइन्छ है। यो चाहिँ बेसिक कुरा थियो है, यो चाहिँ बेसिक कुरा। अब नेक्स्ट पार्टमा हामी एकदम एडभान्स कुराहरू सिक्छौँ। ओके, सो यो कुराहरू तपाईहरुले क्लियर हुनु पर्यो एट फर्स्ट है। ल, सो यो फर्मुला तपाईहरुले एप्लाई गर्नुस् त, यो फर्मुला एप्लाई गरेर सल्भ गर्नुस् त, आफैले आफैले गर्नु पर्यो है, आफैले। मैले सिकाइसकेको छु, यो नेगेटिभ टर्म खाले रहेछ। सो ल हेर्नुस् है, एन भनेको हाम्रो 3 C0, अब 3 एक्सको पावर एन भनेको 3 1 by 3 x minus 1 by 3 एक्सको power 0। Okay, यहाँसम्म बुझ्नुभयो है। प्लस हेर्नुहोस् त मैले के गरेँ, एन C0 अनि 3 एक्सको पावर एन, अनि हाम्रो के भयो, यो चाहिँ एक्स पावर 0 भयो हैन र। यो चाहिँ टर्म ए, यो चाहिँ टर्म एक्स, यो चाहिँ टर्म एन भयो। ओके, सो अब मैले के गर्छु, 3 C1 3 एक्सको पावर मैले के गर्छु, 2 गर्छु, एउटा घटाएँ, अनि माइनस 1 बाई 3 एक्सको पावर मैले 1 लेखेँ, प्लस 3 C2 गरेँ, 3 एक्सको पावर मैले 1 लेखेँ, माइनस 1 बाई 3 एक्सको पावर मैले 2 लेखेँ है, प्लस 3 C3 3 एक्सको पावर मैले 0 लेखेँ, अनि माइनस 1 बाई 3 एक्सको पावर मैले कति लेखेँ, 3 लेखेँ। हेर्नुहोस् त हाम्रो कतिवटा टर्म भयो, यहाँ 3 हुने बित्तिकै हाम्रो टर्म चाहिँ 4वटा आउनु पर्यो है एक्सपान्डिङको, 1 2 3 4वटा टर्म आयो हाम्रो, सही छ है। सो यसरी नै तपाईँहरूले गर्नुपर्ने हुन्छ। ओके, सो अब हेर्नुहोस् त यहाँ नेगेटिभ आएको छ भने हाम्रो यहाँ नेगेटिभ आउने बित्तिकै मैले यहाँ नेगेटिभ सिफ्ट गर्न पाउँछु कि यो नेगेटिभलाई मैले यहाँ राख्न पाउँछु, बुझ्नुभयो? ओके, मैले नेगेटिभलाई अगाडि सिफ्ट गर्न पाउँछु। सो मैले केही गर्दिनँ है, यहाँ हेर्नुहोस् त कम्बिनेसन यसलाई गर्छु। हेर्नुहोस् त यो टर्मलाई मैले कम्बिनेसन गरेँ, यो टर्मलाई कम्बिनेसन यसलाई र यसलाई गर्छु। ओके, सो यसलाई कम्प्लिट तपाईँहरूले कम्बिनेसन गर्नुहुन्छ। जति पनि मैले ग्रिनले हाइलाइट गरेँ यसलाई कम्बिनेसनको फर्मुला एप्लाई गर्नुहोस् है, बुझ्नुभयो? सो यसको कम्बिनेसन 1 आउँछ सी 3 C0 को है, अनि 3 C1 को कति आउँछ, 3 फ्याक्टोरियल अपन 3बाट 1 घटाउँदा 2 फ्याक्टोरियल, अनि 1 फ्याक्टोरियल भनेको 3 3 आउँछ। अनि 3 C2 को कति आउँछ, 3 फ्याक्टोरियल, 3बाट 2 घटाउँदा 2 फ्याक्टोरियल अनि 1 फ्याक्टोरियल है। सो हाम्रो कति हुन्छ, 3 फ्याक्टोरियल, 3बाट 2 1, 2 फ्याक्टोरियल भनेको यहाँ पनि 3 आउँछ, 3 C3 3 factorial, 3बाट 3 0 factorial, 3 factorial भनेको 1 आउँछ। भनेको हेर्नुहोस् त हाम्रो यसको 3 आउँछ, यसको नि 3 आउँछ, यसको 1 आउँछ है। ओके, अब हामी के गर्छौँ हेर्नुहोस् त, सो 3 एक्सको क्युब गर्दाखेरि 27 एक्स क्युब अनि माइनस 1 बाई 3 एक्स पावर 0 गर्दाखेरि 1 नै हुन्छ। ओके, अब मैले के गर्छु, यो माइनसलाई मैले यहाँ सिफ्ट गरिदिएँ। सो मैले माइनस यहाँ लेखेँ है। अब त्यसपछि हाम्रो यसको कम्बिनेसन हाम्रो 3 आएको छ, इन्टु 3 एक्सको स्क्वायर गर्दाखेरि 9 एक्स स्क्वायर, बुझ्नुभयो मजाले। अब हाम्रो यो माइनस अगाडि सिफ्ट भइसकेपछि हाम्रो तल के बचेको छ, हाम्रो 3 एक्स बचेको छ हैन, प्लस अब मैले के गर्छु, मैले यहाँ प्लस लेखेँ, किन लेखेँ, किनकि यहाँ माइनस 1 बाई 3 एक्सको यहाँ इभेन स्क्वायर छ के, बुझ्नुभयो? भनेको यहाँ स्क्वायर छ, स्क्वायरले के गर्छ, कुनै पनि नेगेटिभ टर्मको स्क्वायर गर्यो भने, कुनै नेगेटिभ टर्मको स्क्वायर गर्यो भने पोजिटिभ बनाइदिन्छ कि, यो त तपाईलाई थाहा छ हैन र। कुनै पनि नेगेटिभ टर्मको स्क्वायर भयो भने त्यो पोजिटिभ भइदिन्छ कि। सो हाम्रो यो पोजिटिभ भइदिन्छ, बुझ्नुभयो? सो मैले यहाँ प्लस नै लेखेँ है। सो हाम्रो यसको कम्बिनेसन 3 आएको छ, इन्टु 3 एक्स पावर 1 3 एक्स नै हुन्छ, अनि त्यसको स्क्वायर गर्दाखेरि पोजिटिभमा आउँछ 1 अपन 3 एक्स स्क्वायर भनेको 9 एक्स स्क्वायर, अनि प्लस अब यसलाई गर्छौँ लास्ट वानलाई है, यसलाई। सो हाम्रो यसको कम्बिनेसन 1 आयो, इन्टु 3 एक्स पावर 0 भनेको 1, अनि माइनस 1 बाई 3 एक्सको होल क्युब गर्दाखेरि हाम्रो नेगेटिभमा आउँछ, किनकि हेर्नुहोस् त नेगेटिभ नेगेटिभ वानको मानौँ हाम्रो अडमा आएको छ कि अड छ पावरमा, के पावरमा अड नम्बर आइसकेपछि यसको नेगेटिभ नै एन्सर आउँछ कि। जसरी यदि इभन भएको भए यसको हाम्रो के हुन्छ, पोजिटिभ भइदिन्छ, तर यही नम्बर अड आइदिएपछि त्यसको भ्यालु के हुन्छ, नेगेटिभमा आउँछ कि। यति ध्यान दिनुहोला। यो नोट लेखिहाल्नुहोस्, नोट लेखिहाल्नुहोस् है। कुनै पनि नम्बर नेगेटिभमा छ भने त्यसको पावर यदि इभेनमा छ भने त्यसको पोजिटिभ भ्यालु आउँछ, र कुनै पनि नेगेटिभ नम्बरको टाउकोमा यदि अड नम्बर छ भने त्यसको भ्यालु अलवेज नेगेटिभ आउँछ। यो चाहिँ नोट गरेर कपीमा लेखिहाल्नुहोस् है, लेखिहाल्नुहोस्। क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ कि दाइले गल्ती भन्नुभएको छ भने तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। -53 केही लेख्नुहोस्, यसको पावर 3 लेख्नुहोस्, यसको भ्यालु नेगेटिभमै आउँछ। तर तपाईँहरूले -53 लेख्नुहोस् र यसको पावर 4 लेख्नुहोस्, पोजिटिभमा एन्सर आउँछ। क्यालकुलेटरमा ट्राई गर्न सक्नुहुन्छ है। ओके, किनकि यहाँ इभन आएको छ त्यसैले पोजिटिभ, यहाँ अड आएको छ भने नेगेटिभ, यति बुझ्नुहोस् है त। ओके, सो मैले यहाँ के गरेँ, यहाँ हाम्रो के छ, हाम्रो अड आएको छ कि पावरमा, सो हाम्रो नेगेटिभ हुन्छ। सो नेगेटिभ भएपछि मैले अगाडि नेगेटिभ थपिदिएँ, यहाँ नेगेटिभ, अनि यहाँ अपन 1 बाई 3 एक्सको होल क्युब भनेको 3को क्युब 27 एक्स क्युब भयो। ओके, अब यसपछि मैले के गरेँ, यसलाई मैले इरेज गरेँ है, यसलाई मैले इरेज गरेँ। सो 27 एक्स क्युब माइनस, अब यो 3, यो 3 काटियो, यो एक्स, यहाँको एक्स काटियो, 9 एक्स मात्र बच्यो, प्लस हेर्नुहोस् त 3 3 जा 9, यहाँ 9 काटियो, यहाँ एक्स, यहाँ एउटा एक्स भनेको 1 बाई एक्स बच्यो, माइनस 1 1 1 1 बाई 27 एक्स क्युब भयो। यही चाहिँ तपाईँको फाइनल एन्सर भयो है। फाइनल एक्सपान्डिङ यति आउँछ है त। ओके, सो कसैलाई कन्फ्युजन छ भने कमेन्ट गर्दा हुन्छ। 27 x cube minus 9 x plus 1 by x minus 1 by 27 x cube, यही चाहिँ हाम्रो फाइनल एन्सर भइदियो। ओके, एकदम सिम्पल छ के, केही पनि छैन। यसरी नै तपाईँहरूले एक्सपान्ड गर्नुहोला है। यो चाहिँ नेगेटिभ खाले थियो, यो पनि मैले गरेर देखाइसकेँ। अब तपाईँहरूले के गर्नु पर्यो, अब यहाँ मैले केही क्वेसन्सहरू दिन्छु, त्यसलाई पनि एक्सपान्ड गर्नु पर्यो है। तपाईँको लागि टास्क दिन्छु है, यो चाहिँ लेख्नुहोस् है, लेख्नुहोस् आफैले यसको एक्सपान्डिङ गर्नुहोला। A by x plus x by A को पावर 6, यसलाई एक्सपान्ड गर्नुहोला। ल यो क्वेसन गर्नुहोला है। यो चाहिँ तपाईँहरूको ओल्ड is गोल्डको क्वेसन हो, मजाले यसलाई सल्भ गर्नुहोला है त। यहाँ कतिचोटि रिपिटेड भएको छ, आफैले अनुमान लगाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यो तिनटै क्वेसन सेम हो है। हेर्नुहोस् त, ए प्लस एक्स, बुझ्नुभयो? सो तपाईँहरूले गर्नुहोला है त। अब हामी सिक्छौँ जेनरल टर्म। जेनरल टर्मको फर्मुला यही हो है। अघि मैले सुरुमा जुन एउटा फर्मुला देखाएँ त्यही फर्मुला हो है। टिआर प्लस 1 एनसिआर ए को power n minus r x power r, यही चाहिँ हाम्रो मेन फर्मुला हो है। यही चाहिँ हाम्रो मेन फर्मुला रहेको छ। अब यसैको आधारमा हामी सम्पूर्ण क्वेसन्सहरू सल्भ गर्छौँ है त। बुझ्नुभयो? यसैको आधारमा हामी सल्भ गर्छौँ। तपाईँलाई थाहा नै छ है, तपाईँलाई थाहा नै छ, यो यति टर्म ए भयो, यो चाहिँ के भयो, एक्स भयो, यो पावरमा छ, यो एन भयो, यति त थाहा छ होइन र? सो यति थाहा छ भने अब मजाले तपाईँले फर्मुला लगाइदिनुहोस् न। सो टिआर प्लस 1 हाम्रो फर्मुला छँदैछ माथि, एन सिआर ए को power n minus r x power r। अब के गर्नुहुन्छ, एन भनेको तपाईँको 9 छ, 9 सी, अब आर भनेको आर नै लेख्ने हो छैन, ए भनेको 4 एक्स बाई 5 को power n minus r, n भनेको हाम्रो 9 छ, 9 माइनस are, x भनेको माइनस 5 बाई 2 एक्स को पावर are हैन। ओके, यतिसम्म क्लियर भयो। ल, सो यतिसम्म क्लियर हुनु पर्यो है। अब यसपछि तपाईहरुले के गर्नुहुन्छ, यसलाई खोलिदिँदा पनि हुन्छ, नखोल्दा पनि हुन्छ है। सो हेर्नुहोस् त 9 CR। अब मैले यसलाई के गर्छु भने हेर्नुहोस् त, 4x को पावर मैले 9 माइनस are लेखेँ, अपन 5 को पावर n 9 minus are लेखिदिएँ कि मैले तल माथि यो 9 माइनस आरलाई डिस्ट्रिब्युट गरिदिएँ इन्टु। अब हेर्नुहोस् त यहाँ माइनस छ, यो माइनसलाई मैले बाहिर निकालिदिन्छु। माइनस 1 को पावर are लेख्न मिल्छ हैन, माइनस 1लाई मैले बाहिर झिकेँ अनि 5 को पावर are upon 2x को पावर are मैले सेपरेट लेखेँ कि लेख्न पाइहाल्छु हैन र। हेर्नुहोस् न, यहाँ माइनस 1 थियो, यसको पावरमा आर छ भनेको मैले माइनस 1 यहाँबाट झिकिदिएँ कि बाहिर, यसरी लेखेको छु है। सो मैले अब के गर्छु यहाँ हेर्नुहोस् है। अब यसपछि 9 CR, यो 4x हेर्नु भएको छ, यो 4x, यो 4लाई मैले 2 स्क्वायर लेख्न पाउँछु कि नै। सो मैले यसलाई के गरेँ, 2 को स्क्वायर लेखेँ है, अनि इन्टु एक्स लेखेँ, अनि यो एक्सलाई 9 माइनस are बाँडिदिएँ। यो 2 को स्क्वायर जुन 4 छ यसको पावरमा पनि मैले बाँडिदिएँ कि 9 माइनस are है, मैले बाँडिदिएँ। अनि इन्टु माइनस 1 को पावर are छँदैछ, इन्टु यो 5 को पावर are जुन छ, अब हेर्नुहोस् त यो र यो बेस सेम छ भने माथि लगेर हामीले के गर्छौँ, घटाउँछौँ। सो are छ माइनस 9 प्लस are गरेँ कि यसलाई मैले माथि लगिदिएँ। सो माइनस 9 प्लस are गरेँ है। र हाम्रो तल के छ अझसम्म 2x को पावर are छ। सो मैले के गरेँ, यसलाई पनि छुट्याएँ है, 2 को पावर are लेखेँ, एक्स पावर are लेखेँ, यति त लेख्न पाउँछु हैन। सो यति म लेख्न पाउँछु। अब यसपछि मैले के गर्छु हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, एकदम खतरा क्वेसन रहेको छ, इक्जाममा यो आउँछ कि आउँछ इक्जाममा। अब यसपछि मैले के गर्छु, 9 CR same छ है। अब यहाँ 2, अनि यो मैले के गर्छु हेर्नुहोस् त, यो 2ले यो भित्र ब्राकेटमा मल्टिप्लाई गरिदिन्छु कि। सो 9 2 जा 18 माइनस 2r अनि x power 9 minus are, 5 को पावर are, are plus are हाम्रो 2r भइदिन्छ, यो आर आर जोडिदिने के, 5 को पावर 2r minus 9, हाम्रो तल के छ 2 को power r x power r छ। अब मैले के गर्छु यहाँ हेर्नुहोस् है ध्यान दिएर, 9 CR छ 2 को पावर, अब मैले के गर्छु हेर्नुहोस् त, यो 2 र यो 2 बेस सेम छ, यसलाई मैले माथि लगिदिन्छु के। सो मैले के गर्छु, 2 को power 18 minus 2r minus r गरेँ है, यो आरलाई मैले माथि लगेर घटाएँ, अनि एक्स छ, x power 9 minus are छ, तल आर छ, यो यसलाई पनि मैले माथि लगेँ कि एक्ससँग घटाएँ। हेर्नु त यसको बेस सेम छ है, सो मैले घटाएँ। अनि अर्को हाम्रो 5 2r minus 9 छ है, सो 9 CR 2 को पावर अब 18 माइनस 2r र आर नेगेटिभमा छ भने माइनस 3r भयो, अनि एक्सको पावर 9 माइनस 2r भयो इन्टु 5 को पावर 2r minus 9 भयो। ओके, सो यतिसम्म हाम्रो एन्सर हुन्छ है। ओके, यतिसम्म हाम्रो एन्सर हुन्छ। अर्को हाम्रो एउटा टर्म चाहिँ यहाँ नेगेटिभ छुट्दै आइरहेछ, यो नेगेटिभ छुटाउनु भएन है, माइनस 1 को पावर are छुटाउनु भएन, इन्टु माइनस 1 को पावर are छुटाउनु भएन। ओके, सो हाम्रो यही फाइनल एन्सर हुन्छ है बाबु नानी हो, यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, सो कुनै कन्फ्युजन भए सोध्नु होला है, हाम्रो फाइनल एन्सर यही आयो है।
ल अब हामी अर्को क्वेसन हेर्छौँ है। हाम्रो सेम त्यही रिलेटेड क्वेसन रहेको छ, हामी यसलाई सल्भ गर्छौँ है त। सो हेर्नुहोस् त, x upon y plus y upon x को पावर 2n plus 1 हाम्रो रहेको छ।
अब यसको लागि पनि हामी सेम अघिकै फर्मुला युज गर्छौँ है। हाम्रो मेन फर्मुला कुन छ जेनरल टर्मको, यही हामी फर्मुला एप्लाई गर्छौँ है। ओके, यहाँ माइनस थियो भने अहिले प्लस आएको छ कि यहाँ हेर्नुहोस् त, बाँकी सेम प्रोसेस हुन्छ। ओके, टिआर प्लस 1 भयो इक्वल टु एनसिआर ए को power n minus r x power r। यही हो हाम्रो मेन फर्मुला है। बारम्बार भनिरहेको छु तपाईँहरूलाई, यो फर्मुला ध्यान दिएर तपाईँहरूले पढ्नुहोस्। ओके, यो फर्मुला चाहिँ हाम्रो उता प्रोभाबिलिटीसँग पनि म्याच खान्छ के, पछि गएर कन्फ्युज नहुनुहोला है। ओके, सो यति क्लियर भयो। जसरी हामी माथि गऱ्यौँ सेम प्रोसेस यसमा पनि लागू हुन्छ है, अलिकता नि चेन्जेस छैन, एकदम सेम प्रोसेस। ओके, ल सो हाम्रो यो तपाईँलाई थाहा छ ए भयो, यो चाहिँ एक्स भयो। सो हाम्रो एन भनेको कति छ? हाम्रो एन भनेको 2n plus 1 छ। सिआर भनेको हाम्रो आर नै हुन्छ। ए भनेको एक्स अपन why को पावर एन भनेको 2n plus 1 minus r, x भनेको why upon x को पावर are, are भनेको आर नै हो। ओके, मैले केही पनि गरेको छैन, सिम्पली मैले यहाँको हेर्नुहोस् त, यो चाहिँ ए को ठाउँमा छ भने यो ए को ठाउँमा लेखेँ, यो चाहिँ एक्स को ठाउँमा लेखेँ मैले, बुझ्नुभयो? र आर को ठाउँमा सेम मैले आर लेखेँ है, एन को ठाउँमा मैले यो लेखेँ 2n plus 1 लेखेँ, यति मात्र गरेको छु। ओके, ल हेर्नुहोस् है, अब यसपछि के गर्नुहुन्छ, 2n plus 1 CR, अब एक्स अपन why गर्नुहुन्छ भने हेर्नुहोस्, अब यो एक्स भयो, एक्सको power 2n plus 1 minus r मैले छुट्याइदिएँ है, अपन वाइको power 2n plus 1 minus r मैले छुट्याइदिएँ है। अब यसै गरी मैले यहाँ पनि छुट्याइदिन्छु, why power are र एक्स पावर are मैले छुट्याइदिएँ है। अब यसपछि मैले के गर्छु हेर्नुहोस् है, 2n plus 1 CR, अब हेर्नुहोस् त, यो हेर्नुहोस् र यो हेर्नुहोस् त, बेस सेम छ भने पावरलाई यताउता लैजान मिल्छ भनेको हाम्रो यो बेस छ भने यो आरलाई मैले माथि लगेर घटाउँछु कि है, x 2n plus 1 minus r र यो चाहिँ आरलाई मैले माथि लगेर सब्ट्र्याक्ट गर्छु, माइनस are गरेँ, अनि why same त्यही प्रोसेस मैले यहाँ पनि लागू गर्छु है, यहाँ वाइ यहाँ पनि वाइ छ, बेस सेम छ भने माथि लगेर मैले घटाउँछु। सो वाइको पावर are छ, अब यो तलको पुरै टर्मलाई मैले माथि लैजान्छु है, r minus 2n minus 1 plus r भयो। ओके, यतिसम्म बुझ्नुभयो होला। 2n plus 1 CR x power, अब हाम्रो के भयो, 2n plus 1 minus 2r भयो, अनि वाइ भनेको हाम्रो कति भयो, r r 2r minus 2n minus 1। Okay, यति हाम्रो भयो है, बुझ्नुभयो। अब यसलाई खोलिदिँदा पनि हुन्छ है, यति कम्बिनेसनको फर्मुलामा खोलिदिँदा नै हुन्छ। यसलाई खोल्न चाहनुहुन्छ भने खोलिदिँदा हुन्छ, केही पनि छैन है, हामीलाई थाहा नै छ कसरी खोल्ने हो कम्बिनेसनको फर्मुला लगाएर। के गर्ने, 2n plus 1 minus r r factorial होइन र, यसरी नै खोल्ने हो होइन र। बाँकी के गर्नुहुन्छ, एक्स 2n plus 1 बाँकी सेम सारिदिनुहोस् कि, वाइको power 2r minus 2n minus 1, यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। यसपछि हामी खोल्न सक्दैनौँ यसलाई है। ओके, यतिसम्म बुझ्नुभयो ल। सो यतिसम्म गरिदिँदा नि हुन्छ है। अगाडि बढौँ ल, भन्नुहोस् त, अगाडि बढौँ। यहाँ तपाईँको लागि अर्को क्वेसन राखिदिएको छु है, यो क्वेसन तपाईँको लागि छ। ल अब हामी अर्को क्वेसन सल्भ गर्छौँ, यसलाई हेरौँ है त। सो ध्यान दिएर हेर्नुहोला, यसलाई हामी सल्भ गर्छौँ, सेम फर्मुला एप्लाई गर्छौँ। हाम्रो जनरल टर्म सोधेको छ, हाम्रो फर्मुला के छ, TR plus 1 equal to NCR A को power n minus r x power r। यही चाहिँ हाम्रो मेन फर्मुला रहेको छ, यही फर्मुला एप्लाई गर्छौँ, सेम प्रोसेस हो है, अघिको क्वेसन जस्तै गर्ने हो। सो हामी गर्छौँ टिआर प्लस 1, एन भनेको 2n plus 1 छ, सिआर भनेको सेम, ए भनेको ए अपन बी को पावर एन भनेको 2n plus 1 minus r
र अर्को हाम्रो एक्स भनेको बी अपन ए को पावर are. अब हामी के गर्छौँ, यसलाई 2n plus 1 CR, अब छुट्याइदिन्छौँ, ए को power 2n plus 1 minus r upon b को power 2n plus 1 minus r, b को पावर are upon ए को पावर are. अब हाम्रो यो बेस सेम छ, हेर्नुहोस् त, ए ए बेस सेम छ भने यसलाई माथि लगेर सब्ट्र्याक्ट गर्छौँ। यसै गरी यो बेस सेम छ भने हामी यो टर्मलाई माथि लगेर सब्ट्र्याक्ट गर्छौँ है। सो गरौँ, सो 2n plus 1 CR, अब ए को power 2n plus 1 minus r minus r into b को power r minus 2n minus 1 plus r। अब यसपछि के गर्नुहुन्छ, 2n plus 1 CR ए को power 2n plus 1 minus 2r into b को पावर are, sorry यहाँ are are 2r हुन्छ है, यहाँ आर छ यहाँ आर छ, बी को power 2r minus 2n minus 1 भयो। ओके, यही चाहिँ हाम्रो फाइनल एन्सर भयो है त। ओके, हेर्नुहोस् त हाम्रो कति आएको छ, ए त्यही आएको छ है, त्यही आएको छ। मैले माथि लगिदिएको छु, यसमा के गरेको छ, तलै छोडिदिएको छ। ओके, बुझ्नुभयो, सेम कुरा हो है। मैले यहाँ सबै टर्मलाई माथि लगिदिएको छु, यसले तलै छोडेको छ, यति हो क्या। ओके, सो यही हाम्रो फाइनल एन्सर आयो है। ओके, कन्फ्युज नहुनु होला, त्यही कुरा आएको छ है, एन्सरकै कुरा आएको छ हाम्रो। यदि हामीले यहाँ माथि नलगिदिएको भए एन्सरसँग मिल्थ्यो के, सेम यसलाई हामीले माथि नलगिदिएको भए मिल्थ्यो कि। हामीले यो ए को टर्मलाई माथि लगिदिँदा र यो टर्मलाई तल ल्याएको भए मिल्थ्यो एन्सरसँग। यसरी गर्दा पनि मिल्छ है, तपाईँको एन्सर एकदमै बेस्ट छ। हेर्नुहोस् त, अब हाम्रो अर्को रहेको छ topic nth term in the expansion। अब हामीलाई तोकेरै भन्छ है, हामीलाई तोकेरै भन्छ find the fifth term in the expansion, sixth term, eighth term, यसरी तपाईँले तोकेर भन्छ कि एक्ज्याक्ट। सो त्यो बेला तपाईँहरूले कसरी निकाल्नुहुन्छ है, त्यो बेला कसरी निकाल्नुहुन्छ ल। सो हाम्रो यहाँ एउटा क्वेसन रहेको छ, सो अब हामी यसलाई सल्भ गर्छौँ। ओके, सो मैले तपाईँहरूलाई एउटा मात्र फर्मुला दिएको छु, TR plus 1 equal to NCR A को power n minus r x power r। यही चाहिँ तपाईँको मेन फर्मुला हो। हेर्नुहोस् है, मैले एउटै फर्मुलाबाट तपाईँहरूलाई सम्पूर्ण क्वेसन गर्न सिकाइरहेको छु है। सो हाम्रो क्वेसन यहाँ रहेको छ एक्स प्लस वाईको पावर 13, एक्स प्लस वाईको पावर 13 रहेको छ। सो हामीले के गर्ने यहाँ टी, अब हामीलाई के भनेको छ यहाँ हेर्नुहोस् त, हामीलाई एट्थ टर्म पत्ता लगाउनु छ। हामीलाई एट टर्म पत्ता लगाउनु छ भने अब तपाईँले के गर्नुहुन्छ, 7 प्लस 1 लेख्नुहुन्छ। हेर्नुहोस् त, यो जसरी आर प्लस 1 छ त्यसरी नै तपाईँहरूले एट टर्म निकाल्नु छ भने 7 प्लस 1 लेख्नुहोस्, 9 टर्म निकाल्नु छ भने 8 प्लस 1 लेख्नुहोस् है। बुझ्नुभयो, बुझिराख्नु भएको छ। यदि 10th term भन्यो भने तपाईँले के लेख्नुहुन्छ, T9 plus 1 लेख्नुहुन्छ है। आशा छ बुझिराख्नु भयो होला है। मैले यहाँ गरेर देखाउँछु। हेर्नुहोस्, हामीलाई 8 टर्म सोधेको छ है। यहाँ तपाईँलाई 8th term सोधेको छ। 8 टर्म सोधेको छ भने मैले 7 प्लस 1 लेखेँ कि यहाँ, बुझ्नुभयो त्यो फर्मुलामा। अनि मैले के गरेँ, एन भनेको हाम्रो कति छ, यो चाहिँ हाम्रो एन हो 13 है, 13 सी। अब हाम्रो आर भनेको यो 7 भयो है, किनकि यहाँ हेर्नुहोस् त आरको ठाउँमा हाम्रो 7 छ। सो मैले यहाँ 7 लेखेँ। अनि ए को साटो हाम्रो के छ ल भन्नुहोस् त, ए को साटो एक्स छ, एक्सको power n minus r, n भनेको हाम्रो 13 माइनस are भनेको 7, अनि एक्सको ठाउँमा हाम्रो के छ, वाइ छ। सो वाइको पावर are, are भनेको हाम्रो कति छ, 7 छ। सो यसरी तपाईँको क्यालकुलेट हुन्छ है फर्मुला अनुसार। यही फर्मुला अनुसार मैले यहाँ क्यालकुलेट गरिरहेको छु है। सो हेर्नुहोस्, अब तपाईँहरूले के गर्नुहुन्छ, 13 फ्याक्टोरियल अपन 13बाट 7 घटाइदिनुहोस् है, बुझ्नुभयो। सो 6 फ्याक्टोरियल र 7 फ्याक्टोरियल बुझिराख्नु भएको छ।
त्यसपछि एक्स 13बाट 7 घटाइदिनुहोस्। सो हाम्रो 6 भयो, एक्स पावर 6 र why power 7 भयो। ओके, अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नुहुन्छ भने मजाले एन्सर आउँछ। सो हेर्नुहोस् त, यहाँ 13 factorial upon 6 factorial 7 factorial। अब यसलाई मजाले क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको फाइनल एन्सर आउँछ 1716 आउँछ है। सो मैले यहाँ डाइरेक्ट लेखेँ, तपाईँहरूले क्यालकुलेटरमा क्यालकुलेट गर्नुहोला है त। सो मेन बुझ्नुपर्ने कुरा यहाँ छ कि हाम्रो एउटै फर्मुलाले आएको छ, यही फर्मुलाले है। ओके, सो यसरी नै तपाईँहरूले सल्भ गर्नुहोला है त। बुझ्नुभयो? कुनै पनि तोकेर दियो 8 टर्म 9 टर्म भने तपाईँहरूले के गर्नुहुन्छ, 9 टर्म सोध्यो भने 8 प्लस 1 गर्नुहोला, 15 टर्म भन्यो भने 14 प्लस 1 गर्नुहोला है। हेर्नुहोस् त, हामीलाई यहाँ सेभेन्थ टर्म सोधेको छ भने अब हामी टी 6 प्लस 1 लेख्छौँ के, बुझ्नुभयो? अब यहाँ पछि तपाईँहरूले आफैले गर्नुहुन्छ, मैले अब गर्दिनँ है। अब यहाँ के गर्नुहुन्छ तपाईँ, टी यहाँ सेभेन्थ टर्म भनेपछि तपाईँले के गर्नुपर्छ, 6 प्लस 1 अनि के गर्नुहुन्छ, अब एन भनेको तपाईँको 12, सिआर, आर भनेको अब 6 भयो, यहाँ यो चाहिँ हाम्रो आर भयो। अनि ए को ठाउँमा के छ, 2 एक्सको power an minus are, an भनेको 12 माइनस are भनेको 6, अनि त्यसपछि हाम्रो यहाँ एक्सको ठाउँमा वाइ छ, वाइको पावर are, are भनेको हाम्रो 6 छ। अब यसलाई मजाले क्यालकुलेट गर्नुहोस्, यो तपाईँको यसको एन्सर आउँछ कि, यसको एन्सर आउँछ। ओके, ल सो गरिदिउँ है, एकदम सिम्पलमा गर्छु। 12 फ्याक्टोरियल अपन 12बाट 6, 6 फ्याक्टोरियल, 6 फ्याक्टोरियल, अनि 2 एक्सको पावर 6, वाइको पावर 6। यसपछि के गर्नुहुन्छ, 12 फ्याक्टोरियलको एन्सर कति आउँछ तपाईँले निकाल्नुहोला। 12 factorial upon 6 factorial, 6 factorial into 2को power 6 गर्दा कति आउँछ त्यो निकाल्नुहोला है। 2को पावर 6 कति आउँछ तपाईँहरूले त्यो पनि निकाल्नुहोला है। 2को पावर 6 भनेको 6 चोटि 2 मल्टिप्लाई गर्नु के, 2 मल्टिप्लाई गर्नु 6 चोटि है, 2 2 4 2 6, 6 चोटि मल्टिप्लाई गर्नु के। सो 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 2 जा 32, 32 2 जा 64। सो 64 x power 6 y power 6 भयो। अब तपाईँहरूले के गर्नुहुन्छ यसपछि हेर्नुहोस्, अब यसलाई तपाईँहरूले सिम्प्लिफाई गर्नुहोस् कि यसलाई तपाईँहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ यहाँ, बुझ्नुभयो? सो त्यसलाई क्यालकुलेट गर्नुहुन्छ भने जति आउँछ त्यही नै तपाईँको एन्सर हुन्छ। यसलाई क्यालकुलेट गर्नुहोस्, यहाँ राख्नुहोस्, एन्सर भयो कि। सो यसलाई तपाईँहरूले सल्भ गर्नुहुन्छ भने कति आउँछ म लेखिदिन्छु है क्यालकुलेटरमा, यहाँ मैले थिच्छु, तपाईँहरूले पनि ट्राई गर्नुहोला है। 59136 एक्सको पावर 6 वाइको पावर 6, यही चाहिँ तपाईँको एन्सर आयो। तपाईँहरूले पनि क्यालकुलेटरमा थिच्नु होला, मबाट कहीँ गल्ती भयो भने तपाईँहरूले सच्याउनु होला है त। ल सो यो चाहिँ मैले सल्युसन गरिदिएको सुरुको क्वेसन है, यसको मैले सल्युसन गरेको। अब तपाईँहरूले यसको सल्भ गर्नुहोला आफैले है। यति टर्म त तपाईँको ए भयो, यति टर्म चाहिँ एक्स भयो। सो एक्सको ठाउँमा राख्दाखेरि यो नेगेटिभ सहित राख्नुहोला है। हेर्नुहोस्, यो नेगेटिभ सहित यो एक्स टर्म भयो कि यो नेगेटिभ टर्म सहित एक्स भयो र यति टर्म हाम्रो ए भयो, बुझ्नुभयो? र यो पावर जुन छ यो एन भयो। अब राख्नुहुन्छ भने मजाले एन्सर मिल्छ। ओके, गरिदिनु पर्छ। र एट फर्स्ट हेर्नुपर्ने कुरा कहाँ छ, यहाँ छ। हाम्रो नाइन्थ टर्म भन्यो भने हाम्रो 8 प्लस 1 लेख्नुपर्छ कि के लेख्नुपर्छ, नाइन्थ टर्म सोध्यो भने 8 प्लस 1 लेख्नुपर्छ। 8 प्लस 1 इक्वल टु अब एनसिआर, एन भनेको हाम्रो 12 छ, सिआर भनेको हाम्रो 8 भयो, यहाँबाट 8 भयो है। अब ए भनेको हाम्रो x by a, x by ए को पावर 12 माइनस 8 है, त्यसपछि माइनस 3 ए बाई एक्स स्क्वायरको पावर are भनेको हाम्रो 8 भयो। अब यसलाई तपाईँहरूले मजाले गर्नुहोस् है। 12 फ्याक्टोरियल अपन 12बाट 8 घटाउँदाखेरि 4 फ्याक्टोरियल अनि 8 फ्याक्टोरियल अनि एक्सको पावर 4 अपन ए को पावर 4, बुझ्नुभयो मैले छुट्याएको हो कि, इन्टु माइनस 1 को पावर 8, मैले यो माइनसलाई बाहिर निकालेँ कि, बुझ्नुभयो। अनि त्यसपछि मैले के गरेँ, 3 को पावर 8 ए को पावर 8 अपन एक्स स्क्वायरको पावर 8। यसपछि मैले के गरेँ, यसलाई टोटल सिम्प्लिफाई गर्नुपर्छ। 4 factorial 8 factorial x power 4 upon ए को पावर 4 इन्टु माइनस 1 को पावर 8। हेर्नुहोस् है, हाम्रो माइनस 1 को पावर 8 छ भने हेर्नुहोस् त, हाम्रो पावरमा इभन छ, इभन आउने बित्तिकै यसको पोजिटिभ हुन्छ भनेको इन्टु 1 हुन्छ, 1ले मल्टिप्लाई गर्दाखेरि त्यति नै आउँछ। सो यसलाई लेखिराख्नु पर्दैन है। सो यसपछि 3 को पावर 8 ए को पावर 8 अपन अब एक्स स्क्वायरको पावर 8, 8 2 जा 16, सो हाम्रो 16 हुन्छ यहाँ। अब यसपछि के गर्नुहुन्छ तपाईँहरूले, अब टोटल्ली सिम्प्लिफाई गरिदिनुहोस्। हेर्नुहोस् त, यो बेस सेम छ, यो बेस सेम छ, र यो ए को हेर्नुहोस्, यो हेर्नुहोस्, बुझ्नुभयो। अब यो 8 छ, यो 4 छ, सो माथि लगेर घटाइदिनुहोस् है, माथि लगेर घटाइदिनुहोस्। अनि यहाँ हेर्नुहोस् त, अब यो हाम्रो हेर्नुहोस् त, यो 16 छ, यहाँ 4 छ, यो तल ल्याएर घटाइदिनुहोस्। So 12 factorial upon 4 factorial 8 factorial into 3 को पावर 8। अब हामी के गर्छौँ, ए को पावर 8 छ, ए को पावर 8बाट 4 घटाइदिनुहोस् है, अपन एक्स पावर 16बाट के गर्नुहोस्, 4 घटाइदिनुहोस्। सो हामीले टोटल्ली सिम्प्लिफाई गर्छौँ भने हाम्रो कति आउँछ, हाम्रो यता त ए को पावर ए 4 आउँछ है, ए को पावर 4 अपन एक्स पावर 12 आउँछ। अनि यसलाई टोटल्ली क्यालकुलेटरमा थिच्नुहुन्छ भने तपाईँको यति आउँछ, लेख्नुहोस् है, तपाईँहरूले पनि क्यालकुलेटरमा थिच्नु होला, 3 2 4 7 6 9 5, ओके, यति आउँछ है। ओके, तपाईँहरूले पनि क्यालकुलेटरमा थिच्नु होला। ओके, बुझ्नुभयो नि? ल, मैले यो दुईटालाई सल्भ गरिदिएछु। अब यहाँ तपाईँको लागि यहाँ दुईटा क्वेसन राखिदिएको छु। फोर्थ टर्म सोधेको छ र सेभेन्थ टर्म सोधेको छ। फोर्थ टर्म भनेको अब टी 3 प्लस 1 लेख्नु होला अनि फर्मुलामा एप्लाई गर्नुहोस्। यसको टी 6 प्लस 1 लेख्नु होला, फर्मुला एप्लाई गर्नुहोस्। एनसिआर ए को power n minus r x power r, same formula apply गर्नुहोस् है। ओके, र यो एन्सर दिएको छ, एन्सरसँग मिलाउनुहोस्। ओके, सो यो दुईटा क्वेसन तपाईँको लागि छोडेँ है। मजाले अघि जस्तै सल्भ गर्नुहोस्, जसरी मैले यहाँ गरिदिएको छु सेम प्रोसेसले सल्भ गर्नुहोस्। ओके, ल, सो यो दुईटा तपाईँको लागि टास्क भयो है, गर्नु होला एनी how है। यो चाहिँ पास्ट क्वेसन हो, हेर्नुहोस् न 2069मा सोधेको छ, 62मा सोधेको छ है। ल, सो अगाडि बढौँ। अब हाम्रो अर्को क्वेसन रहेको छ मिडल टर्म है। मिडल टर्मबाट इक्जाममा सोध्छ तपाईँलाई, एकदम इम्पोर्टेन्ट छ है। यहाँ एकचोटि ध्यान दिनुहोस् है। यहाँ तपाईँसँग एउटा बेसिक कन्सेप्ट दिन्छु यहाँबाट। हेर्नुहोस् त, ए प्लस बीको होल स्क्वायर तपाईँलाई थाहा छ होइन, a square plus 2ab plus b square. Okay, so यसको मिडल टर्म कतिवटा छ हेर्नुहोस् त, ए स्क्वायर बी स्क्वायर, यसको बिचमा मिडल टर्म एउटा मात्र छ कि नै? एउटा छ। किन एउटा छ यहाँ मैले देखाउँछु है। यसको मिडल टर्म 2ab छ, एउटा छ। यहाँ टाउकोमा इभन आछ भने हेर्नुहोस् है, टाउकोमा इभन आछ भने यहाँ एउटा मिडल टर्म हुन्छ है। यहाँ हेर्नुहोस्, तपाईँको लागि यहाँ राखिदिएको छु। यदि इभन छ भने तपाईँको एउटा मिडल टर्म हुन्छ, यदि अड आउँछ भने तपाईँको दुईटा मिडल टर्म हुन्छ है। A cube plus 3a square b plus 3ab square plus b cube. हेर्नुहोस् त, यो चाहिँ टाउकोमा 3 छ, अड हो, त्यसैले यसको मिडल टर्म हाम्रो कति आएको छ, दुईटा आएको छ। ओके, यति कुरा क्लियर भयो? ल भन्नुहोस् त, ल भन्नु पर्यो है। ल, दुईटा आएको छ होइन र? हेर्नुहोस् त, दुईटा मिडल टर्म आएको छ, किनकि यहाँ अड हाम्रो छ। अड आउने बित्तिकै हाम्रो मिडल टर्म दुईटा हुन्छ। सो मैले यहाँ राखिदिएको छु है। यति बुझ्नुपर्ने कुरा छ। यदि पावरमा तपाईँको इभेन आछ भने त्यसको मिडल टर्म एउटा हुन्छ, पावरमा यदि इभेन नम्बर आएको छ भने त्यसको मिडिल टर्म एउटा हुन्छ र यदि अड नम्बर आएको छ भने त्यसको मिडिल टर्म दुईटा हुन्छ। यति मात्र बुझ्नुहोस् है। ओके, यहाँबाट तपाईले बुझाउनु पर्ने कुरा यही थियो। अब हेरौँ, दुईटा केस हाम्रो रहेको छ, एउटा अड र एउटा इभन। इभनको लागि एउटा मिडिल टर्म छ, इभनको केसमा एउटा मात्र मिडिल टर्म आउँछ, त्यसको फर्मुला हेर्छौँ। अनि अडको लागि दुईटा मिडिल टर्म निकाल्नु पर्ने हुन्छ, त्यसको पनि कन्डिसन हेर्छौँ, हाम्रो फर्मुला हेर्छौँ है त। सो यहाँ मैले राखिदिएको छु फर्मुलाहरू, हेर्नुहोस् है। ओके, सो हाम्रो अड छ भने, यदि अड छ भने हामी के गर्छौँ, Tn plus 1 upon 2 formula apply गर्छौँ एउटाको लागि, र अर्को निकाल्नको लागि हाम्रो n plus 1 upon 2 plus 1 गर्छौँ। यसैमा एउटा अझै 1 थपिदियो भने अर्को आउँछ कि, बुझ्नुभयो? दुईटा मिडिल टर्म आउँछ कि, एउटा मिडिल टर्म यहाँबाट आउँछ र अर्को यहाँबाट। यो दुईटा मिडिल टर्म आउँछ अडको केसमा, र इभनको केसमा हाम्रो एउटा मात्र मिडिल टर्म आउँछ, त्यसको फर्मुला Tn by 2 plus 1 हुन्छ। ओके, यो चाहिँ सम्झिनु पर्ने कुरा हो। ओके, ल, सो यहाँ भन्नुहोस् त मलाई, यो चाहिँ अड हो कि इभेन हो? यसको पावरमा 10 छ, यो अड हो कि इभेन हो? इभेन हो हैन र? यो के हो? इभेन हो। इभेन हो भने यसको मिडिल टर्म कतिबाट आउँछ? एउटा आउँछ। हेर्नुहोस् न, इभन आयो भने एउटा मात्र हाम्रो हुन्छ, इभन आयो भने एउटा मात्र मिडिल टर्म हुन्छ हैन र? सो हाम्रो एउटा मात्र हुन्छ है। सो निकालिदिउँ है त। ल, सो हाम्रो यो चाहिँ इभेन रहेको छ, यसको मिडिल टर्म एउटा आउँछ। सो अब हामी फर्मुला एप्लाई गर्छौँ है त। ओके, सो तपाईहरुले ल्याङ्ग्वेजमा के लेख्नुहुन्छ, यही कुरा, जति कुरा मैले भने यही कुराहरू लेख्नुहुन्छ है। यसको जुन नम्बर अफ टर्म छ त्यो चाहिँ हाम्रो इभेन आएको कारणले यसको चाहिँ एउटा मात्र मिडिल टर्म हुन्छ भनेर लेख्नुहुन्छ। ओके, बुझ्नुभयो? सो हाम्रो एउटा मिडिल टर्म आउँछ यसमा, हाम्रो के छ, Tn by 2 plus 1, यही हो हैन र फर्मुला हाम्रो। हेर्नुहोस् त, एनसिआर ए को power n minus r x power r भयो। अब हामी के गर्छौँ, एन भनेको हाम्रो कति छ हेर्नुहोस् त, एन भनेको हाम्रो 10 छ हैन त, 10 अपन 2 प्लस 1 गरिदिनुहोस्, हाम्रो कति आयो, 10 डिभाइडेड बाई 2 भनेको 5 प्लस 1, बुझ्नुभयो? अब हाम्रो एन भनेको हाम्रो कति छ, 10 छ। सिआर भनेको हाम्रो कति भयो, यहाँ सिआर भनेको हाम्रो 5 छ। ए को पावर ए भनेको हाम्रो 2x square by 3 को पावर एन, एन भनेको हाम्रो 10 छ, माइनस are भनेको 5, एक्स भनेको 3 बाई 2x स्क्वायरको पावर are भनेको 5 छ। ओके, अब यसलाई हामी सल्भ गर्छौँ है त। यसलाई हामीले मजाले सल्भ गर्छौँ। 10 फ्याक्टोरियल अपन 10बाट 5, 5 factorial, 5 factorial equal to, sorry equal to कहाँ हुन्छ यहाँ, इन्टु, अब के गर्नुहुन्छ हेर्नुहोस् है ध्यान दिएर, 2x स्क्वायरको पावर 5 अपन 3 को पावर 5 गर्नुहुन्छ होइन र। हेर्नुहोस् त, मैले पावरलाई डिभाइड गरिदिएँ, तल र माथि मैले छुट्याइदिएँ के, इन्टु 3 को पावर 5 अपन 2x स्क्वायरको पावर 5, बुझ्नुभयो? यो टर्म काटियो, यो र यो टर्म काटियो। सो हाम्रो कति आउँछ यहाँ हेर्नुहोस् त, मैले क्यालकुलेटरमा थिच्छु, तपाईँहरूले ट्राई गर्नु होला, 252 आउँछ मेबी है, तपाईँहरूले क्यालकुलेटरमा थिच्नु होला है। यतिको एन्सर हाम्रो कति आउँछ, यति आउनुपर्ने हो है। ल, सो अगाडि बढौँ। यही चाहिँ हाम्रो मिडिल टर्म हुन्छ है, यही चाहिँ हाम्रो मिडिल टर्म हुन्छ। ल, सो अर्को हाम्रो हेर्नुहोस् त, यहाँ अर्को हाम्रो क्वेसन आइसक्यो। यहाँ हेर्नुहोस् त, यसको पावरमा 17 छ, यो चाहिँ अड हो हैन र। पावरमा 17 आउने बित्तिकै हाम्रो के भयो, यो अड भयो। अनि अडको लागि हामीले दुईटा मिडिल टर्म निकाल्नु पर्छ हैन र। ल, सो झिकिहालौँ है, मैले यसको गरिदिन्छु अनि यो चाहिँ तपाईँको लागि हुन्छ। ओके, ल, सो तपाईँको लागि पनि केही होमवर्क छोड्नु पर्यो नि हैन र। ल, सो हामी यसको गर्छौँ है त। सो एट फर्स्ट तपाईँले फर्मुला म देखाइदिइहाल्छु, यहाँ माथि छ फर्मुला, हेर्नुहोस् त, Tn plus 1 upon 2, यो चाहिँ हाम्रो एउटा एउटा मिडिल टर्मको भयो र Tn plus 1 upon 2 plus 1 अर्को मिडिल टर्म, दुईटा मिडिल टर्म आउँछ अडको केसमा है, बुझ्नुभयो? सो Tn plus 1 upon 2 हाम्रो एउटाको भयो अनि Tn plus 1 upon 2 plus 1 अर्को मिडिल टर्मको फर्मुला भयो है, हाम्रो दुईटा आउँछ यहाँ, बुझ्नुभयो? ल, सो हाम्रो एन भनेको 17, सी आर भनेको अहिले आउँछ है। एट फर्स्ट हामीले यहाँ निकाल्नु पर्ने हुन्छ आर कति छ, त्यसको पनि कुरो आउँछ अहिले। सो हाम्रो हेर्नुहोस् त, T 17 1 18, 18 upon 2 गर्दाखेरि 9, हाम्रो 9 आयो। अब यो टी नाइनलाई मैले कसरी लेख्न पाउँछु ल भन्नुहोस् त? यो टी नाइनलाई 8 प्लस 1 मैले लेख्न पाउँछु कि नै ल भन्नुहोस् त? हो, यहाँ ध्यान दिएर हेर्नुहोस् है, बुझ्नुहुन्न भने यहाँ सुन्नुहोस् ध्यान दिएर एकचोटि अझै हेर्नुहोस्। मैले यो टी, यो एनको ठाउँमा यो 17 राखेँ कि यो 17 राखेँ मैले, बुझ्नुभयो? यो 17 plus 1 upon 2 गरेँ, बुझ्नुभयो? अब 17 1 18, 18 upon 2 गर्नुहुन्छ भने टी नाइन आउँछ, तर हामीले यसरी लेख्न पाउँदैनौँ होइन। सो टी 8 प्लस 1 लेख्नुपर्छ के, बुझ्नुभयो? टी 8 प्लस 1 लेख्नुपर्छ टी नाइनलाई है। सो अब हामी के गर्छौँ, 17 सी आर भनेको हाम्रो अब 8 आयो, यो आर भनेको 8 भयो, बुझ्नुभयो? अनि ए भनेको हाम्रो एएक्स छ को power n minus r, n भनेको 17 माइनस are भनेको 8 छ, अनि एक्समा 1 बाई एएक्स छ, पावर are भनेको 8। ओके, यतिसम्म बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? केही पनि गरेको छैन है, फर्मुलामा खोलेको छु अघि जस्तै है। सो अब मैले के गरेँ, 17 फ्याक्टोरियल अपन 17बाट 8 घटाइदिनुहोस् त, 17बाट 8 घटाइदिनुहोस्, 9 फ्याक्टोरियल अनि 8 फ्याक्टोरियल अनि एएक्सको पावरमा 17बाट 8 घटाइदिनुहोस्, 9 भयो, अपन एएक्सको पावर 8 गरिदिनुहोस्। अब यसपछि हेर्नुहोस् त, यो काटियो, माथि एएक्स मात्र बच्यो किनकि यहाँ 9 छ तल 8 छ है। सो मैले के गरेँ, 17 factorial upon 9 factorial 8 factorial AX गरेँ। अब यसलाई सिम्प्लिफाई गरिदिनुहोस् कि यो टर्मलाई सिम्प्लिफाई गर्नुहुन्छ भने कति आउँछ, त्यही नै तपाईँको एउटा मिडिल टर्म आउँछ कि यसको, बुझ्नुभयो? यति गर्नुहुन्छ भने तपाईँको एउटा मिडिल टर्म आउँछ। ओके, सो मैले यसलाई क्यालकुलेटरमा थिच्छु, तपाईँहरूले पनि ट्राई गर्नुहोला। 1 1 0 1 1 0 एएक्स, यही चाहिँ तपाईँको एन्सर भयो है, एउटा मिडिल टर्म आयो। ओके, ल, सो यसै गरी अब हामी अर्को पनि निकाल्छौँ। अब हेर्नुहोस् त, यसमा के गर्छौँ हामी, अब टी एन भनेको हाम्रो 17 छ, 17 प्लस 1 18, 18 अपन 2 भनेको हाम्रो कति आउँछ, 9 आउँछ होइन र? सो टी नाइन अनि यहाँ बाहिर 1 छ, बुझ्नुभयो? सो टी नाइन प्लस 1 हुन्छ है। अब यो 9 भनेको हाम्रो आर भयो है, यति त बुझ्नुहुन्छ होइन र? ल, सो अब हामी सेम फर्मुला एप्लाई गर्छौँ कि सेम फर्मुला। सो यसमा के थियो, एनसिआर ए को power n minus r x power r, यही फर्मुला हाम्रो मेन फर्मुला बारम्बार भनिरहेको छु है। यो चाहिँ हाम्रो अर्को मिडिल टर्म निकाल्ने तरिका है। हामी सुरुको फर्मुला यहाँ एप्लाई गऱ्यौँ है, अनि सेकेन्ड फर्मुला हामी यहाँ एप्लाई गऱ्यौँ। ल, सो एन भनेको हाम्रो 17 छ, हाम्रो यहाँ क्वेसनमा हेर्नुहोस् त 17 एन छ है, 17 सी आर भनेको 9 छ, ए भनेको एएक्स को पावर एन भनेको 17 माइनस 9 अनि 1 बाई एएक्स 9। ओके, यतिसम्म बुझ्नुभयो? 17 फ्याक्टोरियल अपन 17बाट 9 घटाउनुहोस् है। सो 8 फ्याक्टोरियल 9 फ्याक्टोरियल एएक्सको पावर अब 17बाट 9 घटाइदिनुहोस् के, सो हाम्रो 8 बच्छ है, अनि अपन एएक्सको पावर के गर्नुहुन्छ, 9 गर्नुहुन्छ। अब यो काटिन्छ, तल एएक्स बच्छ कि अहिले तल बच्छ एएक्स। अब 17 factorial upon 8 factorial 9 फ्याक्टोरियललाई सल्भ गरिदिनुहोस् त। सो तपाईँको कति आउँछ, यसलाई पनि सल्भ गर्नुहोस् है, यसलाई क्यालकुलेटरमा थिच्नुहोस् त।
110 110 अपन एएक्स, यही नै आउनुपर्ने हो है। सो क्यालकुलेटरमा तपाईँहरूले थिच्नु होला है, बुझ्नुभयो? क्यालकुलेटरमा थिच्नु होला। ओके, मेरो मिस्टेक हुन सक्छ, सो तपाईँहरूले क्यालकुलेटरमा चेक गर्नु होला है एन्सर, बुझ्नुभयो? सो हाम्रो एउटा मिडल टर्म यो भयो, अर्को चाहिँ यो भयो, यही चाहिँ हाम्रो दुईटा मिडल टर्म आयो यो अडको केसेसमा है, बुझ्नुभयो? यो अडको केसको मिडल टर्म हाम्रो आयो। Okay, any doubt? No doubt है। ल, सो यसरी नै तपाईँहरूले सल्भ गर्नुहोला। मैले इभेनको केस पनि गरेँ, अडको केस पनि गरेँ। अब तपाईँको लागि यहाँ अर्को क्वेसन रहेको छ। हेर्नुहोस् त, इभन छ 18 भनेको के हो? इभन हो कि नै? इभेन भनेको जोड के जोड, अड भनेको बेजोड, यति त बुझ्नुहुन्छ हैन र? बेजोड, जोड बेजोड थाहा छ नि हो। सो यो इभेन आउने बित्तिकै हाम्रो एउटा मात्र मिडल टर्म हुन्छ। यदि हाम्रो अड आछ भने त्यसको दुईटा मिडल टर्म हुन्छ, यति मात्र भनेको छु है। ओके, ल, सो यसको तपाईँहरूले 10 नम्बरको आफैले गर्नुहोला है। यसै गरी यहाँ मैले राखिदिएको छु थुप्रै क्वेसन, यो सबै तपाईँहरूले आफैले गर्नुहोला है, यो सबै तपाईँको लागि हो। ओके, ल, सो अगाडि बढ्छौँ है। हेर्नुहोस् त, यहाँ पनि क्वेसन राखिदिएको छु, हेर्नुहोस् त, यी क्वेसन राखिदिएको छु। यो पनि मिडल टर्मबाट धेरै क्वेसन सोध्छ तपाईँले इक्जाममा है, बुझ्नुभयो? भेरी इम्पोर्टेन्ट क्वेसन, इक्जाममा आयो भने मिडल टर्मबाट नै क्वेसन आउँछ, नत्र एउटा अझै छ त्यो दुईटा, एउटा इन्डिपेन्डेन्ट छ र एउटा मिडल टर्म, यो दुईटाबाट एउटा क्वेसन लङमा स्योर हो कि 4 मार्क्समा, र एउटा त्यो एक्सपान्डिङ खाले आउँछ 1 मार्क्समा है। टोटल मिलाएर हाम्रो 5 मार्क्ससम्मको सोध्छ। सो एकदमै मजाले तपाईँहरूले सल्भ गर्नु होला है। ल, यसलाई मैले गरिदिइहाल्छु। ओके, हेर्नुहोस् त, हाम्रो टोटल यहाँ के रहेको छ, इभेन। इभेनको केसमा मैले के भनेको थिएँ, टिएन बाई 2 प्लस 1 भनेको थिएँ कि नै? ल भन्नुहोस् त, ए यहाँ मैले फर्मुला लेखाइदिएको छु, हेर्नुहोस् त, इभेनको केसमा टिएन अपन 2 प्लस 1 होइन र, यही हो हाम्रो फर्मुला टिएन अपन 2 प्लस 1 होइन। सो ल हामी गरौँ है। एन भनेको 8, सी आर भनेको हाम्रो कति छ, अब आर भनेको पहिला पत्ता लगाइहाल्नु है। टी एन भनेको टोटल हाम्रो 8 छ, 8 बाई 2, 8 बाई 2 गर्नुहुन्छ भने 4 प्लस 1 हुन्छ। ओके, सो हाम्रो आर भनेको 4 छ, ए भनेको 2 एक्सको पावर एन माइनस are भनेको 8 माइनस 4, अब यहाँ माइनस 1 बाई एक्स स्क्वायरको पावर 4 गर्नुपर्छ। ओके, ल, सो यसपछि हामी के गर्छौँ, 8 factorial upon 4 factorial 4 factorial 2 एक्सको पावर 4 इन्टु माइनस 1को पावर 4 इन्टु 1 बाई एक्सको पावर एक्स स्क्वायरको पावर 4। अब यसपछि के गर्नुहुन्छ, 2 को पावर कति हुन्छ, 16 हैन र। So 8 factorial upon 4 factorial 4 factorial 16, 2 को पावर 4 16 एक्स पावर 4 माइनस 1 को पावर 4 भनेको यहाँ हेर्नुहोस् त पावरमा इभन आछ भनेको यसको पोजिटिभ हुन्छ कि, माइनस 1 को पावर 4 भनेको 1 हुन्छ, 1 मल्टिप्लाई गर्दाखेरि यति नै आउँछ, अपन एक्स पावर 4 2 जा 8 आउँछ, यति आयो। अब तपाईँहरूले यसलाई क्यालकुलेट गर्नुहोस् है, बुझ्नुभयो, यसलाई क्यालकुलेट गर्नुहोस्। ओके, सो यसलाई क्यालकुलेट गर्नुहुन्छ भने हेर्नुहोस् त, 8 into 7 into 6 into 5 into 4 factorial upon 4 factorial 4 factorial into 16 upon, अब यो काटियो, एक्स पावर 4 तल बस्यो, यो 4 फ्याक्टोरियल यो काटियो है, अनि 4 फ्याक्टोरियलको हाम्रो कति आउँछ, 4 into 3 into 2 into 1, 4 3 जा 12, 2 जा 24, 24 आउँछ है। सो यसको ठाउँमा मैले 24 लेखिहाल्छु, 24 लेखिहाल्छु। ओके, सो मैले काट्छु है यसलाई। अब 8 1 जा 8, 8 3 जा 24, 3 1 जा 3, 3 2 जा 6। सो हाम्रो माथि 7 इन्टु 2 इन्टु 5 इन्टु 16 अपन तल भयो एक्स पावर 4 भयो है। 16 पञ्चे 80 भयो, 7 2 जा 14, 14 इन्टु 80 अपन एक्स पावर 4। अब 14 इन्टु 8 गर्दाखेरि 8 4 जा 32, 3 8 1 जा 8, 11, 112, 1120 अपन एक्स पावर 4। यही चाहिँ हाम्रो एन्सर आयो होला है, यही चाहिँ एन्सर आयो। ल हेरौँ त कति आएको छ हाम्रो, 1120 अपन एक्स पावर 4। हेर्नुहोस् त मिल्यो हाम्रो एन्सर। ए सो क्यालकुलेटरमा तपाईँहरूले हान्नु होला है, मैले यता काटकुट गरेको छु यताउता डिभाइड गरेर। ओके ल, सो यति हाम्रो एन्सर आएको छ है। यसरी नै तपाईँहरूले यो सम्पूर्ण क्वेसन गर्नु होला है, यो भेरी भेरी इम्पोर्टेन्ट छ। ओके ल हेर्नुहोस् त फेरि मिडिल टर्म आयो। हेर्नुहोस् त यो अब म गर्दिनँ है, तपाईँको लागि यो होमवर्क गर्नुहोला आफैले। ल अब हामी इन्डिपेन्डेन्ट टर्ममा जान्छौँ। यो पनि एकदम सिम्पल छ, सेम फर्मुला युज हुन्छ कि बाबु नानी हो, सेम त्यही फर्मुला एप्लाई हुन्छ। सेम मेन एउटा फर्मुला मैले जुन लेखाएको छु त्यही फर्मुला युज हुन्छ यहाँ पनि है, सेम फर्मुला एप्लाई हुन्छ। इन्डिपेन्डेन्टको केसमा के हुन्छ भने एक्सको पावर जिरोसँग कम्पेयर हुन्छ यहाँ के। सो अहिले हेर्नुहोस् क्वेसन हेर्नुहोस् एट फर्स्ट, अनि यहाँबाट मजाले बुझ्नुहुन्छ। सो यहाँ क्वेसन म गर्छु, मजाले बुझ्नुहुन्छ है। यहाँ के छ भने एक्सको पावर जुन हुन्छ, जुन क्वेसनमा यसबाट जुन निकाल्नुहुन्छ एक्सको पावर जुन हुन्छ त्यो चाहिँ एक्सको पावर जिरोसँग इक्वल हुन्छ कि, यसरी देखाउन मिल्छ कि, बुझ्नुभयो। अहिले त्यो कुरा आउँछ, यहाँ मैले सल्भ गरेपछि बुझ्नुहुन्छ कि, क्लियरली बुझ्नुहुन्छ है। सो हामी गर्छौँ एट फर्स्ट हामी यही फर्मुला एप्लाई गर्छौँ कि है, सेम हामी यही फर्मुला एप्लाई गर्छौँ। कुन हाम्रो formula, T R plus 1, T R plus 1 N, N भनेको 10 CR 2 एक्सको पावर एन भनेको 10 माइनस are minus 1 by एक्सको power R. Okay, 10 CR 2 को पावर 10 माइनस are एक्सको power 10 minus are minus 1 को पावर are upon एक्सको पावर are. बुझ्नुभयो? यतिसम्म बुझ्नुभयो कि नै? सेम त्यही कुरा गरेको छु, अरू केही पनि छैन है। 10 CR मैले लेखेँ अनि 2 को पावर 10 माइनस are लेखेँ मैले। अब मेन फोकस गर्ने हो यो एक्स माथि के, बुझ्नुभयो? एक्सको पावरमा जे हुन्छ त्यो एक्सको पावर जिरोसँग इक्वल हुन्छ के, त्यही भनेको होइन र मैले यहाँ त्यही भनेको हो कि नै? एक्सको पावरमा जे हुन्छ त्यो चाहिँ एक्सको पावर जिरोसँग इक्वल हुन्छ के, त्यही कुरा भने। सो हेर्नुहोस् त अब हाम्रो यो एक्स छ बेस सेम, हेर्नुहोस् त यो बेस सेम छ। सो यो आरलाई मैले माथि लगेर सबट्र्याक्ट गर्छु। सो 10 माइनस are, यो पनि माइनस are हुन्छ माथि गएर, इन्टु माइनस 1 को पावर are भयो। अब हेर्नुहोस् त यहाँ के भयो, 10 CR 2 को power 10 minus R x power 10 minus 2 R minus 1 को पावर are. अब मैले के भनेको थिएँ, for independent term, independent term, independent टर्मको लागि के हुन्छ भने एक्सको पावर जति पनि हुन्छ 10 माइनस 2 आर, त्यो चाहिँ एक्सको पावर जिरोसँग इक्वल हुन्छ। यही कुरा भनेको हो कि नै मैले, हो नि? सो हेर्नुहोस् त बेस हाम्रो सेम छ भने पावरलाई इक्वल लेख्न मिल्छ के, इक्वल टु 0 मैले लेखेँ है। सो हेर्नुहोस् त 10 इक्वल टु 2 आर भयो, आर भनेको 10 डिभाइडेड बाई 2 भनेको 5, हाम्रो आरको भ्यालु कति आउँछ, 5 आउँछ है। सो आरको भ्यालु हामी फाइनल्ली 5 निकाल्यौँ। यसपछि के गर्नुपर्छ तपाईँले, अब यो आरको भ्यालु माथि पुट गर्नुपर्ने हुन्छ कि तपाईँको है। ल यसपछि हामी के गर्छौँ भने अब यो आरको भ्यालु निकालिसकेपछि हामी अब माथिल्लो जुन इक्वेसन आएको छ यसमा हामी पुट गर्छौँ कि, यसमा हामी पुट गर्छौँ, बुझ्नुभयो? सो अब हामी पुट गरिहालौँ है त। ध्यान दिएर हेर्नुहोस्, केही पनि छैन के बाबु नानी हो, केही पनि छैन। अब हेर्नुहोस् त 10 CR भनेको अब हामीलाई थाहा भइसक्यो 5 छ है।
2 को पावर 10 माइनस are भनेको हामीलाई 5 थाहा भइसक्यो। एक्सको power 10 minus 2r, 10 minus 2r भनेको 2 इन्टु 5 भयो, आर भनेको 5 इन्टु माइनस वानको पावर के हुन्छ? 5, माइनस वानको पावर 5। बुझ्नुभयो? यतिसम्म बुझ्नुभयो? 10 सी 5, टूको पावर 10बाट 5 घटाउँदा टू पावर 5, एक्सको पावर 10बाट 10 घटाउँदा 0, 0 भनेको 1, 1 नलेखे नि हुन्छ। माइनस वानको पावर 5 भनेको यो हेर्नुहोस् त अड रहेको छ अनि यसको नेगेटिभ आउँछ अगाडि है, नेगेटिभ आउँछ। अब हेर्नुहोस् त तपाईँले के गर्नुहुन्छ यहाँ 10 फ्याक्टोरियल अपन 10बाट 5, 5 factorial, 5 factorial into 2 power 5 गर्नुहुन्छ। सो 2 पावर 5 भनेको 2 2 2 2 2, 1 2 3 4 5। सो 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 2 जा 32, हाम्रो 32 भयो। अब यसलाई मजाले हामी सल्भ गर्छौँ है, यसलाई मजाले हामी सल्भ गरौँ। फ्याक्टोरियल तपाईँहरूले क्यालकुलेटरमा डाइरेक्ट पुट गर्नुहोला है त। ओके, सो हाम्रो एन्सर चाहिँ कति आउँछ यहाँ? -8064 आउँछ है। ओके, यही चाहिँ हाम्रो एन्सर हुन्छ, माइनस आउँछ, -8064। ओके, ल सो यही हाम्रो एन्सर भयो। ल अगाडि बढौँ है त। ल हेर्नुहोस् त अगाडि अर्को हेर्नुहोस्, हेर्नुहोस् त टर्म इन्डिपेन्डेन्ट फेरि आएको छ, त्यही गर्ने हो, जसरी मैले यहाँ सिकाएँ तपाईँलाई त्यसरी नै गर्ने हो के, बुझ्नुभयो? एक्सको पावरमा जति आउँछ त्यसलाई एक्सको पावर जिरोसँग कम्पेयर गर्ने के, बुझ्नुभयो? अब यो बुझ्नुभयो मैले के लेखेको छु यहाँ, मैले के लेखेको छु अब बुझिसक्नुभयो होला है। ल सो यसरी नै तपाईँहरूले गर्नुहोला। यसरी गर्नाले तपाईँको आरको भ्यालु आउँछ अनि त्यही आरको भ्यालु इनिसियल जुन हाम्रो छ फर्मुलामा राख्नुहुन्छ भने तपाईँको टोटल जति फाइनल एन्सर आउँछ त्यही नै तपाईँको इन्डिपेन्डेन्ट हुन्छ। ओके, ल इन्डिपेन्डेन्ट भनेको कसैमाथि भर नपर्नु के, मतलब जिरो हुनु है, यसरी बुझ्दा हुन्छ। ओके, ल अगाडि बढौँ। हेर्नुहोस् त यहाँ क्वेसन कतिचोटि सोधेको छ हाम्रो है, यहाँ एकदम सिम्पल छ। यी हेर्नुहोस् त टर्म इन्डिपेन्डेन्ट, यी टर्म फ्री। हेर्नुहोस् है, इन्डिपेन्डेन्टलाई टर्म फ्री पनि भन्छ है। यहाँ तपाईँहरूले लेखिहाल्नुहोस्, इन्डिपेन्डेन्टलाई टर्म फ्री पनि भन्छ। ओके, कन्फ्युज नहुनु होला, इक्जाममा कहिलेकाहीँ तपाईँले टर्म फ्री भनेर पनि सोधिन सक्छ, भनेको इन्डिपेन्डेन्ट नै सोधेको छ तपाईँलाई। टर्म फ्री भनेको इन्डिपेन्डेन्ट नै सोधेको छ। ओके, सो कन्फ्युज नहुनुहोला। यहाँको सम्पूर्ण क्वेसन्सहरू अब सल्भ गर्नुहोला है। मैले यो सबै क्वेसन तपाईँको लागि मैले छोडेँ है। मैले यहाँबाट एउटा मात्र क्वेसन गर्छु है, यो सबै गर्नुहोला। ओके, यो सबै गर्नुहोला। यो टर्म फ्री भनेको इन्डिपेन्डेन्ट नै हो है। ओके, मैले 9 नम्बरको क्वेसन एउटा सल्भ गरिदिन्छु अनि अगाडि बढ्छौँ है त। ओके, सो हाम्रो टिआर प्लस 1 फर्मुला रहेको छ, एनसिआर ए को पावर एन माइनस are एक्सको power are, यही हो हाम्रो फर्मुला। एन भनेको हाम्रो 12 छ, सिआर ए भनेको एक्स स्क्वायरको पावर एन माइनस are भनेको 12 माइनस are, x भनेको 1 बाई एक्सको पावर are भनेको 12 छ। सरी, आरको ठाउँमा आर नै राख्नुपर्छ। Okay, clear? ल अब के गर्नुहुन्छ, 12 सिआर एक्स 12 दुना 24 माइनस 2 are upon एक्सको पावर are है। 1 को पावर are गर्दा पनि 1 आउँछ कि, यहाँ झुक्किनु भएन। ओके, 1 को पावर जति आए पनि त्यसको भ्यालु 1 हुन्छ कि, बुझ्नुभयो? ल सो यसपछि तपाईँहरूले के गर्नुहुन्छ, 12 सिआर एक्सको power 24 minus 2 R minus R गर्नुहुन्छ भने 12 सिआर एक्सको पावर 24 माइनस 3 are. अब यही टर्मलाई एक्स पावर जिरोसँग कम्पेयर गरिदिनुहोस् त मजाले। X power 24 minus 3 R equal to x power जिरोसँग compare गर्नुहुन्छ भने 24 minus 3 R equal to 0, 3 R equal to 24, R equal to 8। Okay, 8 चाहिँ हाम्रो आरको भ्यालु आयो।
अब यही 8 चाहिँ भ्यालु पुट गरिदिनुहोस्, तपाईँले यसमा पुट गर्नुपर्ने छ कि यसमा पुट गरिदिनुहोस् कि। ओके, मजाले पुट गर्नुहोस्, एन्सर आउँछ। सो 12 factorial upon 12 minus 8 गर्दाखेरि 4 फ्याक्टोरियल र 8 फ्याक्टोरियल एक्सको पावर 24 माइनस 3r भनेको 24 भनेको यति टर्मै हाम्रो 0 भयो। ओके, सो यति हाम्रो टर्मै 0 भयो भने हाम्रो यति टर्म हाम्रो एक्स पावर 0 भनेको 1 भयो। 12 factorial upon 4 factorial 8 factorial गर्नुहुन्छ भने यसको फाइनल सल्युसन हाम्रो 495 आउँछ के, बुझ्नुभयो? यही चाहिँ हाम्रो एन्सर हुन्छ कि। तपाईँहरूले क्यालकुलेटरमा थिच्नुहोस् है, बुझ्नुभयो? क्यालकुलेटरमा थिच्नुहोस्। ल, अब हामी कोफिसियन्ट अफ एक्स पावर एमको बारेमा हामी कुरा गर्छौँ है। कोफिसियन्ट हाम्रो यहाँ कसरी सोध्छ इक्जाममा, त्यसको बारेमा हेरौँ है। तपाईँले इक्जाममा कोफिसियन्ट अफ एक्सको पावर समथिङ दिन्छ अनि त्यसको तपाईँले के भन्छ भने त्यसको कोफिसियन्ट पत्ता लगाउनुहोस् के। मानौँ तपाईँले इक्जाममा सोधिदियो find the coefficient of x power 10 सोधिदियो भनेको तपाईँले अब यसको कोफिसियन्ट पत्ता लगाउनु पर्ने हुन्छ। सो यसलाई कसरी क्यालकुलेट गर्ने, एक्स पावर 5 को कोफिसियन्ट पत्ता लगाइदिनुहोस्। तपाईँले सोध्छ इक्जाममा के यसरी नै है। यहाँ तल इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँ एउटा क्वेसन लिएको छु, find the coefficient of x power 10 in the expansion 1 plus x स्क्वायरको power 10, यसरी नै तपाईँले सोध्छ है। सो यसलाई कसरी सल्भ गर्नुहुन्छ हेर्नुहोस् है। मजाले तपाईँले पहिला सल्युसन देखाउँछु अनि मजाले तपाईँले गर्न सक्नुहुन्छ कि। एक्सको पावर 10 तपाईँको मेन यहाँ टार्गेट रहेको छ, यसको कोफिसियन्ट पत्ता लगाउनु छ। ओके, यति त कुरा बुझ्नुहुन्छ है, यति त बुझ्नुहुन्छ। अब हाम्रो एउटा मात्र मेन फर्मुला छ, तपाईँले मैले दिएको भनेको एउटा मात्र फर्मुला हो, TR plus 1 NCR ए को पावर एन माइनस are एक्सको power are, होइन र? यही मात्र मैले एउटा फर्मुला दिएको छु, अरू कुनै दिएको छु र? दिएको छैन नि, यही मात्र एउटा फर्मुला हो। अलवेज याद गर्नुहोस् है, यो फर्मुला तपाईँलाई याद हुनै पर्छ। एक्जाम हलमा जसरी पनि यो फर्मुला आउनुपर्छ तपाईँलाई, चाहे जसरी लैजानुहोस्, चिट गर्नुहोस्, जे गर्नुहोस्, तर तपाईँलाई एक्जाम हलमा यो फर्मुला आउनुपर्छ है। यो फर्मुलाबाट तपाईँको 4 मार्क्स एउटा फिक्स हो के है। ल, सो यसलाई हामी अब सल्भ गर्छौँ, एकदम मजाले हामी हेर्छौँ, केही पनि छैन है बाबु नानी हो। हेर्नुहोस् त, एन भनेको तपाईँको 10 छ, सी आर भनेको हामीलाई थाहा छैन है, आर भनेको हामीलाई यहाँ थाहा छैन, सो are नै निकाल्ने हो कि यहाँ, बुझ्नुभयो? हाम्रो आर थाहा छैन। अब त्यसपछि ए भनेको 1 रहेको छ, एन भनेको 10 माइनस are, x भनेको एक्स स्क्वायरको पावर are भनेको आर नै भयो, 10 सिआर 1 को पावर जति भए पनि हाम्रो एन्सर 1 नै हुन्छ के। सो यति टर्म, यति तपाईँलाई थाहा छैन, 1 को पावर जति भए पनि एक्स वाइ जेड जति भए पनि यसको एन्सर 1 नै हुन्छ के है। यो तपाईँले थाहा हुनुपर्छ, 1 को पावर जति भए नि 1 नै हुन्छ के। ओके, सो एक्सको पावर 2r भयो, बुझ्नुभयो? अब के हुन्छ भने हेर्नुहोस् है, एक्सको पावरमा जुन हुन्छ त्यो चाहिँ एक्सको पावर 10 सँग इक्वल हुन्छ के, एकर्डिङ टु गिभेन क्वेसन है, बुझ्नुभयो? सो हाम्रो एकर्डिङ टु गिभेन क्वेसन, क्वेसनको गिभेन अनुसार तपाईँको एक्सको पावर 2r equal to एक्सको power 10 हुन्छ के, भनेको 2r equal to 10 हुन्छ, आरको भ्यालु हाम्रो 5 आउँछ, बुझ्नुभयो? यहाँ केही पनि कन्फ्युजन छ? मैले एक्सको पावर 2r, एक्सको कोफिसियन्ट सोधेको छ नि एक्स पावर 10 को, सो एक्स पावर 10 लाई एक्सको पावर 2r सँग मैले कम्पेयर गरिदिएँ कि यहाँ, बुझ्नुभयो? अनि आरको भ्यालु हाम्रो 5 आयो है। यो 5 आउने बित्तिकै अब हामी के गर्छौँ, हामीले यो चाहिँ आरको भ्यालु अगाडि हामी पुट गर्छौँ कि। अब यसलाई हामी पुट गर्छौँ 10 सी यहाँ 5 पुट गर्छौँ। अब यसमा पुट गरेपछि जति एन्सर आउँछ त्यही नै तपाईँको फाइनल एन्सर हुन्छ, 10 factorial upon 5 factorial 5 factorial। अब यसलाई सल्भ गर्नुहोस्, क्यालकुलेटरमा थिच्नुहोस्, 252 आउनुपर्छ है। ओके, यही चाहिँ फाइनल एन्सर भयो।
ओके, यति क्लियर? ल भन्नुहोस्, यति क्लियर? ल अर्को क्वेसन रहेको छ तपाईसँग यहाँ हेर्नुहोस् त, सेम त्यस्तै गर्ने हो, एक्स पावर 10सँग कम्पेयर गर्न भनेको छ, हामी गरिहाल्छौँ। टिआर प्लस 1, एन भनेको हाम्रो कति छ? 20 छ, 20 सिआर, ए भनेको टु एक्स स्क्वायरको पावर 20 माइनस are अनि माइनस 1 बाई एक्सको पावर are, बुझ्नुभयो? 20 सिआर। अब यहाँ के गर्ने हो, टूको पावर 20 माइनस are गरेँ, एक्स स्क्वायरको पावर मैले के गरेँ 20 माइनस are गरेँ, छुट्याइदिएँ है, अनि माइनस 1को पावर are गरेँ अपन एक्सको पावर are गरेँ मैले यहाँ। अब मैले के गर्छु, 20 सिआर टूको पावर 20 माइनस are, अब एक्सको पावर 20 दुना 40 माइनस टु are upon एक्सको power are into minus 1को power are. मैले केही गरेको छैन है, एरेन्ज मात्र यताउति गरेछु। 20 CR 2 20 minus are एक्सको पावर, अब यसलाई मैले माथि लैजान्छु कि यो आरलाई माथि मैले लगिदिन्छु कि यो आरलाई मैले माथि लगिदिन्छु, यसलाई यहाँ सब्ट्र्याक्ट गर्छु है, 14 minus 2 R minus R. Okay, 20 CR 2 20 minus R x power 14 minus 3 R minus 1 power R भयो। अब मैले यो टर्मलाई एक्स पावर 10सँग कम्पेयर गर्छु कि, बुझ्नुभयो? एक्सको पावर 10सँग एक्स पावर 14 माइनस 3 आरसँग कम्पेयर गर्छु, 10 इक्वल टु 14 माइनस 3 are भयो, 3 are equal to 30, are भनेको 10 आयो, यही चाहिँ तपाईँको आरको भ्यालु भयो। अब यो आरको भ्यालु तपाईँले कहाँ पुट गर्नुपर्ने हुन्छ? यहाँ पुट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, 20 सिआर यो कोफिसियन्ट बाहेक सबैमा पुट गर्नुपर्छ है, यहाँ ध्यान दिएर हेर्नुहोस्। तपाईँले आरको भ्यालु यहाँ पुट गर्नुहोस्, यहाँ पुट गर्नुहोस्, यहाँ पुट गर्नुहोस्। ओके, मैले यहाँ टिक लगाइदिन्छु, यहाँ पुट गर्नुपर्छ, यहाँ र यहाँ येल्लो पोर्सनमा तपाईँले आरको भ्यालु 10 पुट गर्नुपर्छ। सो 20 सी 10 टूको पावर 20 माइनस are भनेको 10 छ अनि माइनस 1को पावर कति हुन्छ? 10 छ। सो माइनस 1को पावर 10 यो इभेन हो छ, इभेन छ भने माइनस 1को पावर 10 यो इभेन हो भने यसको पोजिटिभ 1 आउँछ। सो मैले यसको लेखेन, माइनस 1को पावर 10 भनेको 1 आउँछ। ओके, ल सो 20 फ्याक्टोरियल अपन 20बाट 10, 10 फ्याक्टोरियल, 10 फ्याक्टोरियल इन्टु टूको पावर 10। सो टूको पावर 10 गर्नुहुन्छ भने तपाईँको एन्सर चाहिँ कति आउँछ? 1024 आउँछ अपन 10 फ्याक्टोरियल र 10 फ्याक्टोरियल भयो हैन। यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको एन्सर कति आउँछ यतिको 1847.56 इन्टु 1024 आउँछ। अब यसलाई इन्टु गर्नुहुन्छ 1024सँग भने तपाईँको फाइनल एन्सर 189190144 आउँछ। 189190144 आउँछ है। यही चाहिँ तपाईँको फाइनल एन्सर भयो कि। हेर्नुहोस् त, यहाँ निकालेको छैन, डाइरेक्ट राखिदिएको छ। मैले यहाँ डाइरेक्ट क्यालकुलेटरमा थिचेँ है, एन्सरमा कहाँसम्म छोडेको छ, यहीँसम्म छोडिदिएको छ कि ठुलो आयो भनेर यहाँ छोडेको छ कि। सो यहाँसम्म तपाईँहरूले इक्जाममा निकालिदिनुहोस्, तपाईँसँग क्यालकुलेटर हुन्छ, के को टेन्सन छ है, यहाँसम्म निकाल्नुहोस् है। यहाँबाट तपाईँले फिक्स क्वेसन हो कि coefficient, middle term, coefficient, middle term र अर्को चाहिँ इन्डिपेन्डेन्ट, यो तिनटाबाट तपाईँको एउटा फिक्स के फिक्स 4 मार्क्स है, र एक्सपान्डबाट तपाईँको 1 मार्क्स फिक्स है। टोटल गरेर 5 मार्क्सको स्योर क्वेसन आउँछ कि फिक्स क्वेसन है, फिक्स क्वेसन। र अब नेक्स्ट पार्टमा हामी
पढ्नेछौँ प्रुफ है। प्रुफहरू गर्छौँ हामी, केही प्रुफहरू छन्, त्यो प्रुफलाई हामी सेकेन्ड पार्टमा हेर्छौँ। ओके, सो आजलाई यति। Thank you so much, see you in the next class.